All right.
Let me get into Cantona mode.
Okay, we are live.
त्यस्तैले colour लगाउनु परेछ, सब टी सर्ट लगाएर आएको
Share
experience.
Yeah.
ल, okay. We are live now. Hi, boys. All right. So, hi everyone. Welcome back to yet another fantastic episode of 977 episode was episode of 977 Talk Back podcast होइन। यो चाहिँ हाम्रो 19th episode हो। के अरे, आज हामीसँग नयाँ फेस हुनुहुन्छ, निशान्त छेत्री। Hi Nishant.
Hi guys.
अलिकति इन्ट्रोडक्सन तिम्रो दिइहाल नि त।
Hi guys.
Okay.
Hello, Nishant.
Hi guys. Good to be here. Good to talk to you all of you like after like so long. धेरै पछि कुरा भयो सुनिल दाई, सुसँग, त्रिदेवसँग। It's been a while. धेरै कतिचोटि आउने भनिसक्यो, मिलिरहेको थिएन, आज ठ्याक्क मिलिहाल्यो। एक्साइटेड.
अनि अलिकति तिम्रो एमयुएफसी नेपालको जर्नी पनि भनिदेऊ त। तिमी प्लेयर थियो, once a player, now retired veteran होइन?
Oh, I once a player, right? कति कहिले त्यो 2011 12तिर त्यस्तै तिर थियो होला। Rajiv, through Rajiv was able to join the team. अनि कहाँ हामी, I don't even remember where we played, तर त्यहीँबाट जर्नी सुरु भयो।
टिआइए होला।
जर्नी सुरु भयो। त्रिदेव पनि त्यही इस्लिङटनबाटै भेट भयो, लाइक इस्लिङटनबाटै लाइक एज अ एमयुएफसी मेम्बर भनेर भेट भएको, चिनेको। So it's been a long journey. अन्त एमयुएफसीमा त त्यही हो होइन, जो एमयुएफसी जोइन गर्यो अब्रोड हिँडिहाल्छ, त्यही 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 भइरहेको थियो। अरू कति त any time new face joins, त्यही भइरहेको थियो। अहिले चाहिँ धेरै भइरहेको युनाइटेड नेपालसँग खेल्न भएको छ।
मलाई कहाँ एमयुएफसीमा भेटा भने हामी त स्कुल फ्रेन्ड्स पो हो त।
होइन भन्नाले या स्कुलदेखि हो, तर इस्लिङटनमा चाहिँ कनेक्सन I guess MUFC through पनि भयो नि त।
Funny thing is ऊ र म सँगै शुभतारा पढायो हो क्या।
हो, सँगै पढ्यो।
Okay. Were you classmates or batchmates?
Small world.
Batchmate थियो।
Mm,
Batchmates, म चाहिँ लामाटार थिएँ, ऊ चाहिँ सानेपा थियो।
ऊ चाहिँ
mm.
फुल।
हस्टेल थियो, ऊ चाहिँ day school.
Another interesting thing that I just realized, all three of you, तिमीहरू Islington product होइन?
Yep.
Mm.
या।
सुस पनि गयो, सुस गएको याद भएन।
Rajiv पनि हो।
सुस, मैले सुस
लौन।
Yeah,
चिने भने त इस्लिङटनबाट त हो नि।
Islington होला।
के भने?
राजीव भयो, त्यसपछि मापा तँलाई मैले त्यही कलेजमै भेटेको त नि।
मैले कहाँ चिनेको छु, म त याद नगरेँ क्या त्यति बेला चाहिँ।
अनि
यति यति धेरै भइसक्यो नि, अब 10 इयर्स भइसक्यो त्यो इस्लिङटनमा त 10 इयर्स भइसक्यो, अब त कति हो, धेरै धेरै नै भइसक्यो त्यो।
या
सोच्दाखेरि
राजीव,
We need a beep.
अचम्म भइरहेको
Victor,
We need a beep.
हो त।
You were on air, sis. Sorry about that language, guys.
ठिक छ, ठिक छ।
Islington प्रडक्ट्सहरू त धेरै ल्याएको थियो नि हामीले।
धेरै भयो।
भिक्टर, राजीव, अमृत धेरै ल्याएको थियो नि स्लिङटन प्रडक्ट।
अमृत एमएफसी नेपालको टिमहरू थियो, मैले त्यही
या
Anyways, yeah, welcome Nishant.
कलेजमा खेल्दा थिएँ। Side side.
Just you know, अहिले त तिमी युएसमा छौ होइन, तर it's good to have you here.
Thank you guys.
सबैलाई फर्स्टमा ह्याप्पी तिहारबाटै स्टार्ट गरौँ। सबैलाई Happy Tihar.
Happy Tihar guys.
हाम्रो चाहिँ भोलि छ लक्ष्मी पूजा, तिमीहरूको आज हो क्या अरे होइन?
आज
Mm-hmm. Yes.
यहाँ चाहिँ के भइरहेछ भने दसैँमा पनि त्यस्तै भएको थियो। दसैँ त्यो ठ्याक्क एक दिन अगाडि गरिरहेछ क्या यहाँको मान्छेहरूले चाहिँ भाइटिका वेडनेसडे गर्नु भनिरहेछ क्या। त्यहाँ कुन दिन हो? थर्सडे होइन?
थर्सडे हो,
Thursday morning अब हाम्रो Wednesday night.
Thursday morning हो। तर हाम्रो नेवारहरूमा चाहिँ के गर्छ भन्दाखेरि सिरियली गरिदिन्छ क्या। अब आज लक्ष्मी पूजा भयो होइन, भोलि एक दिन ग्याप राखेको छ क्या क्यालेन्डरमा अनुसार चाहिँ। तर हाम्रो चाहिँ के गर्छ भन्दाखेरि भोलि नै मह पूजा गरिदिन्छ क्या, इन्स्टेड अफ पर्सि। पर्सि हो क्या मह पूजा चाहिँ।
किन?
त्यो जे होस् हामीले चाहिँ सिरियली नै गर्छ क्या नेवारहरूको चाहिँ नर्मली चाहिँ,
ए
Mm.
त्यो ग्यापहरू राख्दैन क्या।
Well, and when is your Kija Puja then this year? Kija Puja
यसपालि अब क्यालेन्डर अनुसार चाहिँ थर्सडे हो, तर हाम्रोमा चाहिँ वेन्सडे गर्छ अब।
is Thursday. Hey, Wednesday.
A
Okay, that is interesting. That is interesting.
भोलि केही छैन नि त, भोलि यतिकै भोलि गाई पूजा भनेर राखेको छ, तर क्यालेन्डरमा चाहिँ तर भोलि नै मह पूजा गर्ने गरेको छ क्या नेवारहरूमा चाहिँ Normally
Yeah, okay.
A
most of Newar, तर सबैले चाहिँ होइन, तर हाम्रोमा चाहिँ त्यसो गर्ने लाग्छ।
Nice. That is nice.
Good to know. Okay, let's jump right in then होइन। अब हाम्रो मेन थिम उसमै पस्थ्यौँ।
स्पर्सको गेम भन्दा नि सिधै चेल्सीकै गेमबाट स्टार्ट गरिदिउँ होइन। Let's jump in directly to the gravy. त्यो बिरयानीको बाहिर बाहिरको उ नखाउँ, सिधै ग्रेभी एट्याक गरौँ होइन। फर्स्ट क्वेसन निशान्तलाई, since he's new here, I should point him more होइन। What do you think of Graham Potter's Chelsea? हाम्रो भन्दा पनि सुरुमा ग्राहम पोटर्स।
चेल्सीको गेम मैले चेल्सी गेम त अब खासै फलो गरिनँ, कहिलेकाहीँ यसो फाटाफुट्टा हेरेर आउँछ, तर from what I have followed up होइन, ग्राहम पोटरले ब्राइटनलाई त मिड टेबल टिमबाट धेरै नै एकदम कन्सिस्टेन्टली नै एउटा हुन्छ नि बिग सिक्स बिटर अथवा एटलिस्ट तिनीहरूलाई ट्रबल गर्न सक्ने एउटा भुडु टिम जस्तो बनाइसकेको थियो। So they are taking, he's been upgraded, he's been given more resources, more players, better players to take them to the next level. So चेल्सीको चाहिँ त्यसले कन्सिस्टेन्ट चाहिँ बनाउन खोज्छ, I'm guessing. सुरुमा चाहिँ I guess हुन्छ नि बेस लाइन एउटा केही सेट गर्न खोज्छ। So I'm expecting big things from him. So I guess अब त्यो उसलाई touted as the next great English manager भइसकेको थियो उसलाई त ग्राहम पोटरलाई होइन।
बरु साउथगेट गए हुन्छ as a English fan होइन।
So
कति 8 9वटा कि 10वटा भयो क्या अरे होइन हिजोको गेमदेखि त अनबिटन रेकर्ड उसको।
ठिक छ, स्योर छैन त्यो चाहिँ म त्यही चेल्सीको रेकर्ड फलो चाहिँ गरेको छ नि, तर त्यही अब टप फोरमै थियो। आज न्युकासलले बल्ल तिनीहरूलाई हटाइदियो, तर कन्सिस्टेन्टली नै खेलिरहेको थियो। I don't think they been केपालाई पनि गोलकिपर राखेको थियो नि त, तिनीहरूले गोल नखाएको कति 10 आवर्स हो कि कति गेम भइसकेको थियो नि, like long time.
खतरै गरिरहेको
So yeah, they've been doing pretty well.
ल ओके सुनिल दाई, 1-1.
Yeah.
What did you first question हेर्नु भयो होइन गेम त?
मैले हेरेँ, yes, I did see. अनि
हाइलाइट्स मात्रै हेरेर त गफ दिन आएन नि त दाई।
No, I was there live.
okay,
अनि if you guys remember, during halftime we had a good conversation. Graham Potter is a very good manager. यो हाम्रै 977 talk back मै हामीले बनाएको थियौँ। This was he's a go-to manager for the top four clubs. भन्ने बित्तिकै the next week he was hired by Chelsea, होइन? So this group knows about the strengths of Graham Potter. तर against United he started up on the back foot जस्तो लाग्छ मलाई, because उसको सेटअप कस्तो थियो भने it was basically on the width के। अब if you guys talk about tactics, his tactics that he started was very defensive. Seven defensive minded players, तिनवटा ब्याकलाइनमा थियो, त्यसमा पनि विङ ब्याक एकदमै वाइड विङ ब्याकहरू राखेर होइन चलाएको थियो। So seven players were at the back and then just three players up front के होइन, दुईजना मिडमा राख्यो, एकजना एज अ स्ट्राइकर राखेर खेलाएको थियो कि। अनि that was very interesting because that means he was giving lot of respect to our team, United team, probably because of उसले हाम्रो जुन अगाडिको फ्रन्ट लाइन थियो त्यसलाई हेरेर त्यही अनुसार बनायो होला कि। And this is why I say sometimes tactics are actually overrated, because this is where you would determine based on अरूको गेम प्लानलाई हेरेर कस्तो प्लेयर छ के छ भनेर you try to set up के। अनि त्यही भएर first half we were until 35 minutes when Cucurella, he wasn't substituted होइन, त्यति बेलासम्म चाहिँ युनाइटेड वर डोमिनेन्ट कि। The moment they changed him with Kovacic, त्यसपछि there was balance. त्यसपछि मैले यसो हेरेको चेल्सी र युनाइटेडको game were almost on the same level के, त्यही थियो। But I'll have to admit that United were really good, really good. The team spirit, the intensity that our players are showing now after the initial first two matches is exceptional. एकदमै राम्रो छ। Team management is very clear, होइन, what he wants, what he doesn't, होइन, no nonsense management भइरहेछ अहिले, and this is really exciting. म त I'm really upbeat about what is happening. अब टप फोरमा आउँछ आउँदैन, टप सिक्समा आउँछ आउँदैन, त्यो चाहिएन कि। This is exactly what the United fans had been looking for, and it's actually turning out true for us. Exciting days for us, yeah.
Tactical कुरा गर्नुभयो होइन, त्यो निकाल्नु कि ननिकाल्नु भयो? अहिले ननिकाल्नु पर्ला, एकछिनमा निकाल्नु पर्ला। Sus, what do you think of 1-1 draw? Was it justifiable, fair result, के भन्छौ?
I think फेयर भन्दा नि I think we deserve all 3 points होइन। अनि अब चेल्सी युनाइटेडको गेम चाहिँ it was football भन्दा नि it was a tactical battle between two elite coaches के होइन। सो टेन हागको सिस्टममा चाहिँ अहिले के छ भन्दाखेरि he likes to boss the midfield, अनि फुल ब्याक्सहरू एट्याकिङ छ, अनि अब डिफेन्सिभली त साउन्ड भइहाल्यो होइन। अनि अब एट्याकमा चाहिँ अलिकति प्रब्लम्सहरू आइरहेछ। अब चेल्सीकोमा चाहिँ they like to play from wing backs के। सो पहिला रिस जेम्स हुन्थ्यो, अहिले कुकुरेया र अर्को विङ ब्याक को थियो अर्को, त्यो जस्ट एउटा राइटमा एस्पिलिक्वेटा या। सो उनीहरूले चाहिँ
लेफ्टमा चिलवेल थियो, यतापट्टि थियो।
सो उनीहरूले चाहिँ try to play from wing backs similar to Liverpool होइन। तर अब हामीले चाहिँ once we fielded the like हाम्रो टिम सिट निकाल्दाखेरि चाहिँ उनीहरूको मिडफिल्ड चाहिँ अलिकति सर्ट थियो क्या कम्पेरिङ टु आवर्स होइन। सो हामीले चाहिँ अब इच एन्ड एभ्री बल चाहिँ विन गरिरहेको थियो क्या। क्यासेमिरो वाज लाइक इमेन्स क्या, he was everywhere होइन, he was bulldozing their midfield, their defence, everything होइन। अनि हामीले चाहिँ त्यो मिडफिल्ड विन गरेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उनीहरूको गेम प्लेमा चाहिँ उनीहरूले अट्याक गर्न सकेन क्या। सो मिडफिल्ड हाम्रो कटाउनै सकेन। So they had to play out from the back, किपरलाई दिन्थ्यो long ball and second ball फेरि हामीले विन गरिहाल्थ्यो। सो त्यो देखेर उसले 35 मिनट्समै सब गरिहाल्यो क्या। So Graham Potter made like brought in Kovacic in 35 minutes, which was like a very bold move के। 35 मिनट्समा अ बिग गेम होइन। यो
Actually, they didn't have a midfield नै के त्यो दिन। They were trying to play from the wide के। They just didn't have any midfield नै के।
हो त्यही त। अनि त्यही अब ट्याक्टिकल चेन्ज गर्यो नि त इन गेम।
Cucurella wasn't playing as a wing back. He was playing as a central defender के। Back three को defender थियो के।
Left center back,
He wasn't even playing as a wing back के। So they were actually पुरै त्यो वाङ्गै बनाइदिएको थियो कि मिडफिल्ड। त्यो त त्यसमा रकेट साइन्सै थिएन कि। Any team, not just United, any other team would have actually pressed their midfield के त्यो स्ट्रक्चरमा खेलिसकेपछि होइन।
होइन, यस्तो हो नि त, अरू अरू गेम्सहरूमा पनि I think Chelsea अहिले खासै लुज गरिरहेको छैन क्या। They have been producing results with this system होइन।
Maybe,
with this system, yeah. So
If you consider a draw, if you consider a draw to be a result, yes, they are. If you consider it not as a result, a productive result, हजुर।
होइन, युनाइटेडको गेम गराएन मैले, लाइक अरू गेम्सहरूमा पनि they have been producing results नि त होइन। They have been winning games होइन। ग्राम पटर आएदेखि I think they have not lost game at all, I guess.
त्यही त भने अघि 9वटा 10वटा भयो।
एक्ज्याक्टली।
सो लुज चाहिँ नगरे होला, त्यही धेरै फलो गरेको छ नि।
सो त्यो सिस्टममा अब त्यही सिस्टममा खेलाइरहेको थियो नि त उसले होइन। अब उसले अब उसको ट्याक्टिक्स चेन्ज नगरेको भए होइन, हामीले अभियसली जित्थ्यो नि त होइन। सो उसले इन गेम ट्याक्टिक्स चेन्ज गर्यो नि त, कोभाचिच ल्यायो, मिडफिल्डमा बस के अरे एक्स्ट्रा प्लेयर राख्यो, ब्याक फोर खेलायो होइन। त्यसपछि त अनि हामीले मिडफिल्ड त हामीले खेल्नै सकेन नि त राम्रोसँग, किन भन्दा उनीहरूसँग एउटा एक्स्ट्रा मिडफिल्डर आयो नि त। त्योभन्दा अगाडिसम्म त एन्थनीले कुकुरेलालाई त रुवाएकै थियो नि त होइन। सो त्यो हेरिकन त उसले अब ट्याक्टिकल चेन्जेसहरू गर्यो नि त। सो not just that के, अब पछि उनीहरूले ब्रोहा ल्यायो होइन, अनि अर्को त्यो को ल्यायो होइन। सो उनीहरूको त स्क्वाड पनि छ नि त, सो डेप्थ पनि छ नि त। सो त्यो हिसाबले चेन्जेसहरू गरिरहेको क्या। अब हाम्रोमा एट्याकर सान्चो नराम्रो खेल्ने चाहिँ हामीलाई थाहा छ होइन, तर we did not have any replacement के। ऱ्यासफोर्डले त्यस्तो वान अन वान मिस गर्यो होइन, we need a finisher but we did not have any replacement के। सो पछि हामीले अब मिडफिल्ड विन गर्नलाई हामीले we brought in Fred as well होइन, we brought in McTominay instead of Eriksen, किन भन्दाखेरि एरिक्सन अलिकति लेटर मिनट्समा चाहिँ ऊ थाकिसकेको थियो। So to control the midfield we brought in extra midfielder के instead of an attacker. So why is that? It's all about tactics के at the end of the day होइन। सो त्यो भएकोले चाहिँ
What United actually lacks is more than the tactical nuances. I think हाम्रो अगाडिको जुन फरवर्ड लाइन छ त्यहाँ इस्युज छ कि खास। That's the fact actually. We do not have a proper striker. Rashford isn't clinical होइन। अब that is the problem के खास। तिम्रो अहिले we do not need to, जस्तो चेल्सीसँगै गेममा we wouldn't have to had के अरे चेन्ज the personnel के or even the formation के त जुन हाम्रो स्टाइल अफ प्ले छ it's perfectly okay. The only thing that is needed there is a clinical finisher, I believe. के this is personally, I think it's pretty obvious पनि. That's where we are missing. Look at the goals that we are missing.
Ten Hagले नि हिजो त्यो मेन्सन गरेको थियो। अब यस्तो बिग टिम्सहरूसँग खेल्दाखेरि usually you don't get 10 chances, right, to finish. So एन्थनीको one on one chance.
एन्थनीको
Rashford had like a couple of chances. Maybe a touch अलिकति improve or better भए सक्ने. You know, those are like फेरि especially with Kepa Being on the form of his life out of nowhere. त्यसपछि त्यति बेला झन् अप्ठ्यारो हुन्छ।
हाम्रो प्रपर स्ट्राइकर खै त्यो म्याचमा? Where's the striker starting?
Injured.
We were playing, we are actually playing without a striker के, होइन? So You don't need any rocket science to understand that part, होइन?
त्यो कुरा पनि निस्किन्छ।
अब एलङ्गालाई हामीले ल्याएर खेलाइरहेको छौँ, होइन? So you can see what is the problem there के, होइन? Anyways.
चेल्सीसँगको गेम चाहिँ मलाई कस्तो लाग्यो भने, इफ तिमीहरूलाई याद छ भने, उनीहरूको सेटअप नराम्रो चाहिँ थिएन कि, किनभने They knew हामी मिडफिल्ड बस गर्छ भनेर, विथ क्यासमिरो, एरिक्सन, ब्रुनो, होइन?
त्यही त।
उनीहरूलाई थाहा थियो कि प्लस एन्टोनी र स्यान्चो भएपछि त मिडफिल्ड बस नै गर्छ। यो कुन याद दिलायो भने, if you remember, ओलेको बेलामा 3-5-2 नै फर्मेसन खेलाएको थियो नि। ओलेले probably best game of his life खेलाएको थियो पिएसजीसँग। 3-5-2 नै खेलाएको थियो कि। अनि त्यतिखेर हाम्रो स थियो, अनि त्यसपछि यतापट्टि वान बिसाका थियो, होइन? अनि त्यसरी नै खेलाएको थियो कि। तर उनीहरूको मिडले चाहिँ गर्नै नसके हो नि त। I think setup was right, तर we had more control than they expected. Plus उनीहरूको फिल्ड सानो छ कम्पेरिटिभली अरूको भन्दाखेरि, अनि चेल्सीको फिल्ड सानो छ नि त अरूको ऊ भन्दा विथ। अनि टेन हागले चाहिँ आजकल एकदमै 1-to-1 football खेलाइरह, ट्रेनिङमा गराइरहेको छ कि। सो हाम्रो केटाहरूले चाहिँ एकदम राम्रो खेले कि है। What do you think, Nishant? First game जुन अब यो हिजोको गेममा हामीले shouldn't we have killed the game? Ten हागले भन्छ नि, we should have killed the game भनेर। फर्स्ट हाफमै सिधाउनु पर्ने थियो नि त, होइन र?
I think so. Even before first half भन्दा, even before Cucurella, like before we let Graham Potter make the adjustment, त्यति बेला नै सकाउन सके at least finish off a chance or two, then त्यति बेला चाहिँ that would have been perfect, because त्यसपछि चाहिँ गोल, अब if they are goal down, then tactic change गर्यो, प्लेयर चेन्ज गरे पनि they will need to be a bit more forward, a bit more attacking, leaving spaces.
45 minutes,
मलाई यसपालिको यो टिममा चाहिँ त्यही एकदम एकदम इम्प्रेसिभ लागिरहेछ कि मिडफिल्डमा हामीले जति स्विफ्टली बल पास गरेर छ नि, Bruno, Eriksen, Casemiro with both the one-touch passes. I mean, I didn't expect that from him, to be honest.
Right.
Casemiro, we know him as a bulldozer, होइन? ठ्याक्क बल जित्छ, पास गर्छ, तर the way he can, I mean, he's Brazilian, I guess he lives up to his country's So, एकदम एकदम डेफिनेटली एकदम बल मुभमेन्ट एकदम स्विफ्ट भएको छ मिडमा चाहिँ, त्यो चाहिँ एकदम इम्प्रेसिभ लागेको छ मलाई।
reputation. Yeah.
I just need the killer blow. We've been waiting for Rashford. I mean, he keeps missing a lot of chances every game, which is disappointing.
Yeah, looks like Brazil is going to get the core of United's midfield, Fred and Casemiro.
Yeah.
This World Cup.
The cream of midfield in the world football.
Yeah.
त्यही त, मलाई के लागेको थियो भने we should have at least scored two by the 35th minute के। त्यहाँनिर हाम्रो मोमेन्टम यस्तो बवाल थियो, अनि we looked so confident, specially स्पर्सको game पछि, होइन? स्पर्समा जुन खतराले हेरेको थियो, त्यही थियो कि। So it was really good to see. अब टेन हागको इमिडिएट इम्प्याक्ट चाहिँ हामी, I guess everyone agrees, होइन? इमिडिएट इम्प्याक्ट चाहिँ हामीले देख्न थालिसक्यो कि अन the pitch नै। अब कुनै कुनै अब ड्रेसिङबाट आउने हुन्छ कुनै कुनै त्यो इम्प्याक्टहरू, तर अहिले चाहिँ डिरेक्टली फुटबलमै देख्न थालिसक्यो कि, which is so good to see. अब लुक शकै कुरा गरौँ, होइन? He has improved so much. Look शलाई चाहिँ एकदमै कम्पिटिसन एउटा चाहिन्छ नै जस्तो कि। पहिला एलेक्स टेलेस ल्याउने बित्तिकै 4-5 गेम खतरा खेलाएको थियो नि त। त्यस्तै गरी अहिले मलासिया आउने बित्तिकै पनि खतरा खेलिरहेछ कि। अनि I guess is the most
World Cup, especially World Cup year.
Yeah. साउथगेटले अस्तिसम्म स्क्वाडमा इन्क्लुड गराउन्जेलसम्म त राम्रो खेलाएको थिएन नि त पुरा मगरलाई, अनि त्यहाँदेखि चाहिँ खतरा खेलाएको थियो। कसेमिरोको कुरा आयो, होइन? सुस, how good is Casemiro?
Casemiro. So like Casemiro is the CDM, होइन, which we have been crying for ages क्या अब, like the proper CDM क्या, a proper CDM. He's just like अर्कै हो क्या त्यो, अर्कै अर्कै लेभल अफ प्लेयर हो क्या त्यो। He just so calm on the ball, होइन? अब त्यो हामीले त अब क्यासेमिरोको गेमहरू हेर्दाखेरि त he used to disrupt the game play, होइन? अरूको ट्याकल्सहरू, इन्टरसेप्सन्सहरू भनेर हामीले एक्सपेक्ट गरिरहेको थियो नि त। तर we did not expect like the calmness on the ball, होइन? अनि फरवर्ड पासेसहरू होइन। अनि सबभन्दा मनपर्ने भनेको he keeps the game very simple क्या होइन, रोय किन टाइप्सको भाइब निकाल्छ कि, जस्ट बल लियो फाल्यो सक्यो क्या काम उसको होइन, नो ऱ्यास पासेस होइन, no not like Fred and McTominay होइन, जुन चाहिँ अब जहाँ त्यही दिइरहेको हुन्छ नि त, सो त्यस्तो गर्दैन क्या, जस टर्न्सहरू पनि मजाले लिन्छ। सो अब क्यासेमिरो को कुरा गर्दाखेरि अब क्यासेमिरो is the, अब अहिले आएर चाहिँ थाहा हुन्छ कि क्रुज र मोड्रिच त्यो जसरी त्यो फ्लरिस भएको थियो नि मड्रिडमा, so the main reason was Casemiro क्या, किन भन्दाखेरि उसले अब पछाडि बस्छ अनि अगाडिको दुईजना मिडफिल्डर्सहरूलाई अगाडि पठाउँछ नि, पुस गर्छ नि त। सो अहिलेको पनि हाम्रो टिममा हेऱ्यो भने एरिक्सन र ब्रुनोको लागि त्यही फ्रिडम पाइरहेछ क्या। So they do not need to like think about defending at very much क्या, त्यही भएर होइन।
Yeah. We basically used to have two players doing Casemiro's one job.
Yeah exactly.
So we were one man
अनि त्यो नि we used to fail as well
Yeah.
sometimes.
क्या, we used to fail as well क्या।
Yeah, exactly.
We're failing.
Yeah.
Talking about Casemiro, one thing, Sus, एकैछिन चस्मा निकाल त यार। I mean, we have our own Casemiro over here. हेर त Casemiro vibes दिन्छ त।
बेबे भने
So yeah.
One, two,
बेबे हो भने बेबेलाई कहाँ क्यासेमिरो भने।
two, as Sus said, like Toni Kroos and Modric, they were flourishing under Casemiro, होइन, मेड्रिडमा। अर्को कुरा मैले फिल गरेको, he was जस्तो हामीले अर वर्ल्ड ओभर नै क्यासेमिरोको गेम धेरैले प्रोबेबली अन्डर रेट गरे होला, त्यो दुईजना राम्रो मिडफिल्डर भएर पनि के यहाँ अहिले युनाइटेडमा we are going to see how good he is के, what is his impact in a certain team के।
Right.
अनि उसको अराउन्डमा अब एज मेन्सन अबको जुन मिडफिल्डर्स हुन्छ, अलिकति अट्याकिङ माइन्डेड मिडफिल्डर्सलाई कसरी उसले कभर गर्छ, कसरी उसले हेल्प गर्छ, एउटा मिडफिल्डरले हाम्रो दुईवटा मिडफिल्डरको काम गरिदिने वाला छ होइन। त्यो देखेपछि and people would probably know his worth के, what is like कस्तो थियो। अनि उनीहरूको उसमा मैले त Casemiro was under Modric and Kroos over स्याडोमा थियो जस्तो लाग्छ कि, he was overshadowed by those players actually जस्तो लाग्छ। खासै क्यासेमिरोलाई त्यति he hadn't got the credit that he should have got जस्तो लाग्छ है मेड्रिडमा आउँदा।
Yeah.
या मलाई त अब बिङ भेरी अनेस्ट होइन, कस्तो क्यासेमिरो चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अलिकति हट हेडेड होइन, खालि रफ ट्याकल गर्ने, बुली गर्ने, अनि जस्ट डिफेन्सिभ ड्युटिज मात्रै यता र उता क्लियर गर्ने जस्तो लाग्थ्यो कि। अनि जुन हाइप थियो युनाइटेडले किन्दाखेरि, and I was like okay, we have someone who is slightly better than Fred जस्तो मात्रै भएको थियो कि, बिङ भेरी अनेस्ट होइन।
Yeah.
Felt like a panic buy.
स्पर्स गेममा भन्दा पनि हजुर
Felt sort of like a panic buy as well.
या राइट, एन्ड स्पेसली त्यो एजमा होइन, अनि त्यत्रो 80 मिलियन कति हो टोटल कस्ट, अनि once again this is another त्यो डिमारिया त्यो टाइपको थियो नि त भाइब्स, इन्डिभिजुअल Brilliance यस्तो यस्तो थियो।
Right. Yeah.
अनि अब त्यही माथि रियल मेड्रिडमा अब त्यस्तो खतरा खतरा प्लेयरमा यो यत्तिकै साइन भयो होला, त्यो रियल मेड्रिड प्लेयरमा लगेर फ्रेड छोडिदियो भने बवालै हुन्छ नि त होइन, त्यस्तै होला भनेर सोचिरहेको थिएँ।
हुँदैन हुँदैन
Let's not go overboard.
हुँदैन हुँदैन हुँदैन।
हुन्छ भने हुन्छ, Fred is showing his glimpses already. Anyways ल्याएको थियो। अनि स्पर्स गेमसम्म पनि अब यस्तो साह्रो चाहिँ मैले रेट गरेको थिइनँ कि, स्पेसली जुन त्यो सेपरेसन अफ ड्युटिज हुन्छ नि त होइन, मिडफिल्डको डिफेन्सिभमा बस्ने त सेपरेसन अफ प्लेयर्स भयो नि त। अनि त्यसमा चाहिँ म चाहिँ के लाग्थ्यो भन्दाखेरि डिफेन्सिभ ड्युटिजमा मात्रै गर्ने जस्तो लाग्थ्यो कि, तर उसको भिजन होइन खतरा रहेछ कि, त्यो चाहिँ मैले I was not expecting that.
Yeah, exactly. त्यही।
उसले प्यानिक भन्ने नै नहुने रहेछ कि उसलाई, जस्तै बल आयो होइन, उसलाई आउने बित्तिकै he knows where to pass के, त्यो चाहिँ मलाई एकदमै खतरा लाग्यो क्या।
अर्को कुरा मलाई राम्रो लाग्यो, like he knows how to beat the press क्या होइन। अब चेल्सीले पनि लाइक क्यासेमिरोलाई प्रेस त गरिरहेको थियो नि त मिडफिल्डर्सले, दुई दुई तिनजना आउँछ, उसले चक्क काम भएर होइन अलिकति टर्न लिएर होइन विङ्समा पठाइदिन्छ क्या, सो इजी क्या होइन। त्यो कुराहरू हामीले अब हामीलाई as a football fans we know नि त, जस्ट राम्रो बल होल्ड गरेर बल मात्र पास गऱ्यो भने त हाम्रो प्रेसर त कम भयो नि त होइन, त्यो थाहा छ हामीलाई। तर हामीले त्यो खालको पर्सनल थिएन नि त। So once we sign Casemiro, like we have been dominating midfield क्या अहिले रिसेन्टली।
या चेल्सीको गेमसँग चाहिँ I was really impressed man.
अनि उसको
उसको बल आउनुभन्दा अगाडि he knows के वेयर टु पास होइन, he knows where He needs to give that loft होइन, रन्सहरू हेर्ने, त्यो चाहिँ एकदमै बवाल लाग्यो मलाई।
या
अनि like you don't have to play that fancy pass क्या फेरि, त्यो चाहिँ एकदम बवाल क्या।
एक्ज्याक्टली।
फ्रेड म्याक्टोमिनेहरू चाहिँ अलिकति त्यस्तो ब्याक पास मात्रै खेल्थ्यो कि त अगाडि एकदमै बल फालिदिने खालको खेल्ने क्या। So yeah, I think he is 31, right? कि 30 हो?
30 हो के अरे।
Let me check. Casemiro age 30 years.
He's young. He's younger than Paul Pogba, I assume.
कहाँ?
No chance.
होइन?
He's
30 हो, 30 हो,
younger than most of us here, man.
Yeah. Of course.
30।
30 years. 30 years or so.
30।
Yeah, so hopefully 3 years.
So yeah, we are, yeah, 3-4 years मजाले तान्न सकिन्छ।
3 years दिन्छ होला, अनि we will have someone who can kind of look back and shadow him. अलिकति हाम्रो अब स्क्वाड डेप्थको कुरा गरिदिउँ त बिस्तारै बिस्तारै अलिअलि होइन। You could see है, अब हाम्रो सबमा सब खासै गर्नु खोजिरहेको थिएन टेन हागले, त्यस्तो क्वालिटी गेम भइरहेको थियो, सब गर्यो, फ्रेड आयो, त्यसपछि स्कट म्याक्टोमिने आयो, अनि इलाङ्गा आयो।
Elanga.
Yeah.
Scott McTominay, let's discuss. Should we sell him?
I think Scott McTominayलाई चाहिँ हामीले स्क्वाड प्लेयर चाहिँ बनाउनु पर्छ होइन, लाइक डिरेक्टली सेलै चाहिँ गर्नु पर्दैन होला, because he has अब हुन त अब एकाडेमिक प्लेयर हो होइन, we have a bit of soft spot त भइहाल्छ अभियसली होइन, we want him to succeed, तर is not the level that we need के in the midfield right now होइन। सो स्क्वाड प्लेयर्समा कप गेम्सहरूमा यताउति खेलाउँदाखेरि I think we can get a bit out of him because he has the build quality, he has the like presence in the midfield होइन, and he has the passion as well. So त्यो कारणले गर्दाखेरि चाहिँ I think squad प्लेयरसम्म चाहिँ राख्नुपर्छ, because अब इफ हामीले सबै प्लेयर्सहरूलाई सेल गरौँ सेल गरौँ भनेर भन्न थाल्यो भने अभियसली हाम्रो लास्टमा त्यही आउँछ, स्क्वाड डेप्थकै कुरा आउँछ होइन। सो हाम्रो अहिले हामी लास्ट टाइम लास्ट पडकास्टमा पनि कुरा गरेको थियो, हाम्रो स्टार्टिङ 11 लुक्स डिसेन्ट, तर once we are just one injury away के इन सर्टन एरियाज, त्यसपछि हाम्रो स्क्वाड एकदम तहस नहस हुनेवाला छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think we need to have him as an option for squad, रोटेसनको लागि मात्र भए पनि।
If you ask me, we should sell him. When we are talking about squad depth, भनेको त्यो अल्टरनेटिभ प्लेयर ऊ त्यही बेन्चबाट आउँदा को आउँदैछ भन्दाखेरि म्याकटोमिने देखिनु भएन कि होइन। If he is in the squad, is going to be there in the match day. So we need to sell, offload गर्नै पर्यो, and we need to bring in a proper midfielder, त्यही स्ट्यान्डर्डको, त्यही लेभलको। And when we talk about rotation, it's not just for the cups or certain tournaments, it's for the league as well or for major tournaments as well. कहिलेकाहीँ इन्जर्ड होला, कहिलेकाहीँ रेस्ट चाहिएला होइन। So you need to have proper players के। If he is not United level, as United के अरे Sus said, we need to make sure he is not in the squad के। Very clear. यो हामी पहिलेदेखि मिस गरिरहेको छौँ कि त्यही अघि सफ्ट स्पट राख्ने के अरे आफ्नै प्लेयर हो भनेर राखेर गरेर नै we have been ऊ थर्ड प्लेयर हो भने चाहिँ प्रोबेबली ओके, थर्ड प्लेयर जस्तो त्यही पोजिसनमा थर्ड प्लेयर हो भने, but he can not be the match day player कि इन the bench.
होइन, मैले एक्ज्याक्टली त्यही त भनेको
बेन्चमा पनि कस्तो हुनु पर्यो भने अब
होइन, हाम्रो युनाइटेडको एउटा टिममा चाहिँ के हुन्छ भन्दाखेरि we should not focus only on 18 players के, we need to have to complete 24 players in the team होइन। पहिलाको अब Sir एलेक्सको पाराहरूमा पनि अब हामीले we did have like good 2 backups plus अनि हाम्रो अब क्लेभरली ओभरटन अनि अरू प्लेयर्सहरू पनि हुन्थ्यो नि त, जस्ट अब कप गेम्सहरूमा कहिलेकाहीँ अब खेलाउनु पर्दाखेरि खेलाइदिनलाई हुन्छ नि
exactly, yeah.
Mighty Anderson.
त, Anderson होइन। सो या त्यस्तो त्यस्तो प्लेयरहरू हुन्छ नि त। अब आर्सनललाई 7वटा डिफेन्डर्स राखेर खेलाएको थियो होइन, सो त्यस्तो खालको अप्सन्सहरू पनि चाहिन्छ क्या। सो लाइक इमिडिएटली सेल गर्नुभन्दा नि I think स्क्वाडमा चाहिँ राख्नुपर्छ क्या, मेबी not in starting 18 होइन, तर एटलिस्ट 24को स्क्वाडमा चाहिँ हुनुपर्छ क्या त्यो।
Yeah, I agree with Susu too. Because त्यो अब अस्ति क्यासेमिरो आउँदाखेरि नै सुरुमै क्यासेमिरोलाई त छिराएन, because also one of the reason because new league, new team, everything. But त्यो टाइममा स्कट म्याकटोमिने नराम्रो, like he was doing pretty well, pretty decent job भनौँ न।
Obviously, he's not the standard where you say, okay, this guy can win us the league or he's going to start day in and day out. Even every match squad मा पनि नहोला, तर I think part of the 24, I wouldn't mind him. He does the job.
उसलाई चाहिँ यस्तो
Especially like a versatile role मा राख्न मिल्छ जस्तो लाग्छ। Like anywhere in midfield, you can just put him and just break the rhythm of the other team.
तर when you're drawing 0-0 against a rival club like Chelsea, you should not bring Scott McTominay.
No, if you're looking for a game changer, if you're looking for a game changer, I mean, definitely Scott McTominay. Anyone who comes in that role, I don't know if we replace Scott McTominay with another center mid, that they could become a game changer and something. तर as a game changer भनेर एक्सपेक्ट गर्ने हो भने चाहिँ त्यो त बढी नै एक्सपेक्ट गरेर हुन्छ स्कटबाट पनि, also from that role. But I wouldn't be.
जस्तै फ्रेड खेलिरहेछ भने एरिक्सन आउनु पर्यो के होइन, अनि अब इलाङ्गा खेलिरहेछ भने स्यान्चो आउनु पर्यो के, not the other way.
Other
way होइन। इन्जुरीको कुरा आयो, लुक्स लाइक भरान एकदमै सिरियस नै देखाएको थियो ठ्याक्क इमिडिएट इन्जर हुँदाखेरि, तर अहिले चाहिँ 3 विक्स भनिरहेको छ।
Okay. Yeah, I saw that.
I think we have still like 4 games before we go for World Cup.
No, I think yeah, three Premier League games and 2 Europa Leagues. Next, I think West Ham, Villa, Fulham.
So Who the million-dollar question to Sunil Dai. So who do you partner हुन्छ नि with Licha? हाम्रो मार्टिनेजसँग चाहिँ को defender?
Actually, we do not have, to be honest. But if given an option between Maguire and Lindelof, I'll go with Lindelof.
Why not Maguire, right?
अब we've seen him. अब धेरै नै उसको मिस्टेक्सहरू भयो नि त। It's proven very costly for United. ऊ आउने बित्तिकै मगवायरलाई हटाएपछि हाम्रो टिमको ब्यालेन्स मिलाएको छ जस्तो लाग्छ होइन र? Even when under ETH we played Maguire and that is when we were having trouble के होइन, कस्तो सिली मिस्टेक्सहरू भइरहेछ नि त। Is a good player. उसलाई चाहिँ मैले स्क्वाड डेप्थमा राख्न सक्छु, यस्तै सिनेरियो यस्तै सर्कमस्टान्सेसमा उसलाई राख्ने गर्ने। When the team is on the up त्यति बेला अलिअलि डिफेन्सिभ ल्याप्सेस भयो भने पनि probably the team would ride on के, त्यो मोमेन्टम पाएको बेलामा यस्ता प्लेयरलाई अलिअलि हालेर गरेर गर्दा पनि because of the team's ferocity these defenders would look good. But Maguire को रिप्लेसमेन्ट त इनेभिटेबल नै छ जस्तो लाग्छ मलाई, किनभने he is supposed to be the elite defender of our club, which he isn't के। त्यो चाहिँ टाइम एन्ड अगेन प्रुभन भइसक्यो। सो त्यो छ। अब बरु लिन्डोलफलाई I would consider him as a squad player, त्यो राखेर यस्तै रोटेसन यस्तै सिनेरियोमा राख्ने अनि एउटा सलिड डिफेन्डर चाहिँ हामीलाई चाहियो। मगवायरको रिप्लेसमेन्ट चाहिँ एउटा एलिट डिफेन्डरै चाहिन्छ। Maguire would go and play as a elite defender in other clubs. He could do that probably, but for United हुँदैन, मैले त देख्दिनँ उसलाई।
Yeah, he did that for Leicester.
Yeah.
I mean, people say that he did that for Leicester, but did we really follow Leicester that time?
No.
जस्तो लाग्छ मलाई। Leicester game त्यति हेरिन्थ्यो। I mean, I remember like Maguire giving away penalty, hearing about Maguire giving away penalties हुन्छ नि Leicester गेमहरूमा। तर Leicester कस्तो थियो भने they were scoring bunches of goals, which can mask the हुन्छ नि maybe a certain like mistakes in a game.
exactly
So हाम्रोमा कस्तो छ अहिले भने if we concede a goal, it's especially with our front three, front four, it's like how we are lacking. It's very difficult to score goals. So हामीले त्यो मिस्टेक्सहरू कस्तो it's difficult to accept those mistakes right now. त्यस्तो टाइम छ अहिले हाम्रो चाहिँ, त्यही गाह्रो छ।
फ्रन्टको कुरा आयो होइन, let me bring the main topic here. हिजो स्पर्सको गेम पछि पनि जुन क्लबले अथवा जुन टिमले प्रेज पाउनु पर्ने त्यो लाइमलाइट चाहिँ फोकस चेन्ज भयो होइन। अनि हिजोको गेममा पनि गेम सिद्धियो, he was not playing, but हाम्रो एक्स दुईजना प्लेयर्सहरू भेटरन्सहरूले चाहिँ लेजेन्डहरूले चाहिँ हामीलाई they brought the same topic, Rio Ferdinand and Roy Keane होइन। रोय किनले के भनिरहेको थियो भने पुरा I can guarantee you if Ronaldo was there हुन्छ नि, I can guarantee if Ronaldo was playing he would be the leading goal scorer भनिरहेको थियो। अनि के लाग्छ तिमीहरूलाई? First let's assess his words, right? I used to consider No, let's not give my thoughts होइन। First, Sus, give your thought on that statement by Roy Keane.
So Roy किनले अब भन्दै थियो he would have scored that goal against जुन एन्टनीले पाएको थियो नि, त्यो रोनाल्डोले स्कोर गर्छ भनेर भन्यो। तर I would disagree के, किन भन्दाखेरि एक गेम अगाडि अमोनियासँग त्यस्तै मिस गरेको थियो क्या त्यसले, होइन? सो रोनाल्डो भएर चाहिँ गोल हुन्छ अनि एन्थनी भएर गोल भएन, त्यो चाहिँ अलिकति मलाई त्यो जस्टिफिकेसन राम्रो लागेन, होइन? तर अब talking about Ronaldo, like he has to leave के अब, like he simply has to leave, होइन? Like we have to terminate his contract maybe. मैले चाहिँ अब हामीले लास्ट टाइम पनि भनेको थियो, ज्यानमा चाहिँ अब यो जान्छ नै जस्तो छ, होइन? So like for his sake, for club sake, होइन? अब टटनमसँग त्यस्तो राम्रो जितिरहेछ, होइन? 89 मिनट्समा निस्किन्छ क्या त्यो। त्यसलाई 4 मिनट बसेर के हुन्छ क्या, होइन? लाइमलाइट पाउनलाई, होइन, 4 मिनट अगाडि निस्किन्छ क्या त्यो, just to get some limelight के। सो कति कति मात्र सेल्फ सेन्टर्ड भइरहेछ क्या अहिले, होइन? सो त्यो हेरिकन अब प्लस अब जस्तो जे भयो नि, he is a greatest player of all time, he needs to play, होइन? I understand that, तर टिमलाई पनि सपोर्ट त गर्नु पऱ्यो नि त। प्लेयर पावर धेरै देखाउनु भयो, धेरै देखाएर त भएन नि त अहिलेको हाम्रो क्लबमा। सो त्यो कारणले गर्दा चाहिँ I think he has to leave. अनि अर्को मेन कुरा चाहिँ मलाई राम्रो लागेको, Ten Hag is showing like who is the real boss in Manchester United क्या अहिले, होइन? पहिला पहिला सर एलेक्सको बेलामा चाहिँ सर एलेक्सले भन्थ्यो नि त, manager first it's the club, number one club, second manager, then the player भनेर भन्थ्यो नि त जहिले पनि। सो त्यो ट्रेडिसन चाहिँ बल्ल टेन हागले ल्याउँदैछ क्या। अब पहिलाको म्यानेजर्सहरूले चाहिँ सँग चाहिँ I think त्यति साह्रोको अड्यासिटी, त्यति साह्रोको कन्फिडेन्स हुँदैन थियो क्या, जुन अहिले छ क्या। टेन हाग आयो, he benches the club captain. Ten Hag आयो, he benches Ronaldo, होइन? अनि जानी जानी नल्याउने, होइन? जतिसुकै ट्यान्ट्रम देखाए नि नल्याउने, you have to perform to be in the team भन्ने त्यो खालको स्टेटमेन्टहरू दिइरहेछ नि त। अब सर एलेक्सको बेलामा पहिला रोय किनले अलिकति प्रब्लम दियो, निकालिदियो। बेक्यामले अलिकति प्रब्लम दियो, निकालिदियो। सो त्यो खालको रुथलेसनेस देखाइरहेको छ क्या अहिले टेन हागले, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ I think he has to leave no matter what. तर अब त्यही हो, अब कहिले निस्किन्छ अनि त्यसको रिप्लेसमेन्ट कसरी निकाल्छ त्यो हो क्या। अब यो यति यो सबै भएको कारणले गर्दाखेरि चाहिँ I think ten हागलाई एउटा फाइदा चाहिँ के भएछ भन्दाखेरि he can go to the board and say we need a striker now, होइन? Like now now. अब पहिला बोर्डले चाहिँ के भन्थ्यो भने जनवरीमा स्पेन्ड गर्दैन भनेर भनिसकेको छ नि त। तर अब Ten Hag can justify like I do not have any strikers, I do not have anyone in the front line. भएको एउटा मार्सियल छ who always gets injured, अनि रोनाल्डो छ who has a lot of tantrums, so he needs to leave, अनि so I need a striker भनेर त्यो खालको जस्टिफिकेसन चाहिँ दिन सक्छ क्या अब टेन हागले। सो या, त्यही हो रोनाल्डोको बारेमा I think.
Tridev, we'd like to hear your opinion. You wanted to say something on this. We'd also like to hear your opinion.
अब दुईटा दुईटा साइडबाट हेर्नु मिल्छ, होइन? म चाहिँ अब यो कन्भर्सेसन अनगोइङको लागि चाहिँ राख्नुपर्छ भन्नु पर्ला, होइन? But with Ronaldo, what do you get, होइन? त्यो हो नि त। If his attitude is fixable, सिधै टर्मिनेसन चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने he brings a lot of options on the table जस्तो लाग्छ मलाई, होइन? अब अहिलेको करेन्ट सिनारीमा अब स्यान्चो गयो, हिजो अस्ति सबमै देखियो, स्यान्चो गएको ठाउँमा को आयो भन्दाखेरि इलाङ्गा आयो, होइन?
Henry Elanga.
Fred आएको थियो यतापट्टि, ब्रुनो यता गयो, त्यहाँदेखि ऱ्यासफोर्ड निक्ल्यो नि त, होइन? कि निक्लेन? ऱ्यासफोर्ड निक्ल्यो नि, होइन? ऱ्यासफोर्ड निक्लेर त
ऱ्यासफोर्डसँग डिरेक्ट त्यहाँ सब चाहिँ ऱ्यासफोर्डसँग भएको हो।
राइट। सो मेरो विचारमा I think he brings a lot of things on the table which can provide a lot of value to the club के। अनि त्यसलाई क्लब लेभलबाट मोनिटाइज पनि गर्नु मिल्छ, होइन? त्यसलाई अब यो जुन यङ्स्टर्सहरू छन्, उनीहरूलाई मेन्टरिङ पनि गर्नु मिल्छ। अनि अफकोर्स त्यति हुने बित्तिकै एकदम एलिभेट हुन्छ जस्तो लाग्छ क्या मलाई। म चाहिँ त्यसरी हेर्छु।
एन्ड त्यतिखेर मेरो इमिडिएट रियाक्सन त of course, I mean, just let's sell him, त्यो थियो नि त। अब टेन हागले चाहिँ अनि पछि भनेको थियो, सब गर्नु खोज्दाखेरि ऊ आएन भनेको थियो, होइन? अनि that's a wrong message, I think. ओलेको बेलामा ओलेको वान अफ the डाउनफल्स पनि त्यही त थियो त, उसले बिग प्लेयर्सहरू बेन्च गर्न सकिरहेको थिएन नि त, होइन? अनि उसलाई अब सिटमा राम्रो चाहिएको थियो एन्ड अब फ्यान्सहरूको कुरा सुन्थ्यो। अनि त्यसपछि माथि क्लब लेभलको उसको सिल्ड थिएन, जुन अब राइनो सिल्ड हुन्छ नि, स्किन, त्यो थिएन नि त। अनि माथिबाट एड वुडवर्ड, अनि त्यसपछि एडवर्ड गएको थिएन क्या अरे। अनि अब यो हाम्रो ग्लेजर्स फ्यामिली जे भन्ने बित्तिकै I think he was like a puppet नि त। It sounds bad, but त्यही भइरहेको थियो। अनि ग्लेजर्सलाई पनि he was the perfect it was the perfect time नि त, होइन? अब राम्रो पनि खेलायो, ऊ पनि गरिरहेको थियो। सो त्यो हिसाबमा चाहिँ I don't think, त्यतिखेर मैले इमिडिएटली चाहिँ बेच्नुपर्छ नै भनेको थिएँ, तर अहिले सोच्दाखेरि चाहिँ he has a lot to provide जस्तो लाग्छ मलाई। What do you think, Nishant?
Ronaldo. It's a big, big question. तर यो क्वेसन चाहिँ अब समरतिर पनि थाहा भएको कुरा हो यिनीहरूलाई। I mean, हामीलाई maybe not, right, but internally उनीहरूले कुरा गरे हुनुपर्छ समरमा। अब Ronaldo, they try to sell him or he try to sell himself, nobody wanted him. ऊ बस्छु भनेर डिसाइड गरिसकेपछि you have to, अब उसले कस्तो एक्सपेक्ट गर्यो भने ओले जस्तो होला, you know what I am the त्यो लेब्रन जेम्स जस्तो एनबिएमा, he's the coach, right? That doesn't work with Ten Hag. उसलाई भनेको बेलामा खेल्ने, भनेको बेलामा निस्किने गेमबाट, भनेको बेलामा गेमभित्र छिर्नु पऱ्यो। Like what manager is supposed to do with the player, that's how he's treating Ronaldo. But Ronaldo can't handle being treated any differently. Like everyone else. He wants to be treated like his resume, resume हेरेर ट्रिट गर भने जस्तो भन्छ कि, which doesn't work for him. अब अस्ति I remember कुन चाहिँ गेममा, I don't remember the exact game, but he रोनाल्डोलाई sub of गर्नु खोजेको थियो। He wasn't happy then. उसले पछि गएर अब गेम चेन्ज गर्नलाई अथवा हुन्छ नि गेमलाई अलिकति स्टेबल राख्नलाई भनेर लिएर आउनु खोज्यो। I mean, 85 minutes, 80, whatever it is. अब कोचले, म्यानेजरले, whatever time they say, you have to do what the manager says. Otherwise, the team, like Su said, if the player is bigger than the manager, then it's not going to work. So अब त्यसले he left Ten Hag with no options, and I believe Ten Hag might even have been looking for that option. उसलाई खेलाउन पनि अप्ठ्यारो भइरहेको थियो, नखेलाउनु पनि अप्ठ्यारो भइरहेको थियो। So Ronaldo is a very difficult question. अब my assumption is January जान्छ होला। He's been banned for like 2-3 weeks. We only have 3 Premier League games left. This was World Cup, so त्यसपछि आएपछि, त्यहाँबाट फिर्ता आएपछि the transfer window is going to open. And if he goes, we have like what, £500,000 a week open for salary. If anyone wants to come in January for that, even half that amount, there's probably going to be a lot of people who's be willing to do that. तर त्यही अब बोर्डले कतिको के गर्छ, allow गर्छ।
त्यही अहिले Ronaldo भएर एकदमै एकदमै like everything revolves around him क्या अहिले।
So hopefully, yeah.
Like even if we play good, even we play bad, उसलाई सब गर्दाखेरि all the cameras goes into Ronaldo. अब म्याच अगाडि रोनाल्डो, म्याच पछि रोनाल्डो, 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 रोनाल्डो भइरहेको छ क्या। Like we have been playing very decent क्या अहिले, एकदमै राम्रो खेल्दा चाहिँ एज अ टिम, तर all the focus has been on one single player क्या अहिले, होइन? सो त्यो खालको अब हामीले पहिल्यैदेखि भनेको छौँ, we need to like, हामीले अब पहिल्यै पडकास्ट के भन्छ, सरी, सिजन अगाडि पनि भनेको थियौँ, we need to keep Ronaldo, we need to have that option भनेर राख्न त राखेको थियौँ। तर एज the season progresses, होइन, लाइक रोनाल्डो हाम्रो लागि प्रब्लम हुँदै आइरहेछ कि as a team, as a club, as a individual. Yeah, maybe as a individual he can offer various things, होइन, he can perform on the field पनि, होइन, अझै पनि उसले he can score goals, होइन, तर when he's not playing well, when he's not like playing at all, all the focus has been on one single player क्या अहिले। सो त्यसले गर्दाखेरि I think Timko moral पनि डाउन हुन्छ क्या, because अरू टिम, अरू टिममेट्सले पनि त हेर्छ नि त, उनीहरूले पनि अभियसली न्युजहरू हेरिहाल्छ, होइन? उनीहरूले के सोध्छ भन्दाखेरि हामीले राम्रो खेलिरहेछ तर लाइक हाम्रो लागि प्रेजै छैन, होइन?
Right.
म्यानेजरमा अब प्रेस कन्फरेन्सेसहरूमा जान्छ, everything has been talked about Ronaldo मात्र क्या, लाइक टिमको बारे खासै कुराहरू निस्किरहेको हुँदैन नि त। अनि अब अस्तिकै गेममा पनि अब if स्पर्स र चेल्सीको गेममा लाइक रोनाल्डो राखेन, होइन, If अब हामीले युनाइटेडलाई लाइक लस बेहोर्न परेको भए अल the blame ह्या लाइक फ्यान्सहरूले के भन्थ्यो फेरि भन्दाखेरि फेरि म्यानेजरले गर्दा भयो, म्यानेजरको गल्ती भयो भनेर म्यानेजरमा ब्लेम गरिदिन्थ्यो क्या फेरि, होइन? सो त्यो रिजनले गर्दा चाहिँ I think this is a big statement from Erik ten Hag, होइन? So like he is like saying like I am the manager over here, I control the thing, you need to do what I'm saying भनेर त्यो खालको अथोरिटी देखाइरहेको छ। So I am very much like very happy with how he has handled this thing के। So
If you ask me, I mean, Ronaldo hands down, he's the GOAT, होइन? त्यसमा कुनै डाउट छैन। अनि he United fan बेससँगको जुन सेन्टिमेन्ट छ त्यो पनि छ, with the global fan बेससँगको जुन सेन्टिमेन्ट छ त्यो पनि छ। He is an impactful player in terms of his aura, his presence and everything. ठिक छ। अघि टिजीले भने जस्तै जस्तो एटलिस्ट उसले एउटा मेन्टरिङ अथवा केही ल्याउँछ भन्ने हिसाबले भनेको थियो। I would say yeah, that he would bring, तर मेन्टरिङ भन्दा पनि त्यो ड्रेसिङ रुमको भाइब्सको कुरा ल्याउने भन्ने कुरा छ। तर if you C, उसले 89th मिनटमा छोडेर जानु भनेको नै ठ्याक्कै अपोजिट हो कि that is not we want, that is not the example that we want to be set, that is so unprofessional. So त्यो भएन, मिलेन कि त्यो एटिट्युड त ट्यान्ट्रम देखाउने मेन्टरिङ हामीलाई चाहियो होइन। So we do not need him कि अहिले अब। But if you ask me, I'm a big fan of his. I would certainly would have wanted to have him. तर can we have a trophy player? Just a trophy player राख्ने हो भने it doesn't make sense, especially when you are paying him half a million quid a week है। त्यो गर्दाखेरि त it doesn't make sense कि I would certainly try and offload him. But the problem is Ronaldo actually wanted to go during the summer पनि त्यो टिम कसैले पनि लिन सकेर अफलोड गर्न गाह्रो भयो नि त हामीलाई। Not that United did not want to offload him, अथवा ऊ जान खोजेको भए United would have let him go कि किन भन्दाखेरि ठिक छ, he wants to play for a bigger club or some proper team where he is respected, where he is respected, उसलाई बढी टाइम दिन्थे भन्ने थियो भने I think युनाइटेडले छोड्न खोज्या हो कि युनाइटेडले रिटेन गर्न खोज्या होइन। The problem was he did not get the right club for him. अनि अर्को कुरा यस्तो छ, अहिले अन्डर एरिक टेन ह्याग जुन प्लेइङ स्टाइल छ त्यसमा रोनाल्डो सुट नगरे। I still think there is a bit left in him, पहिला जस्तो नहोला तर there is still a bit left in him. उसको लागि राइट क्लब is needed के, अनि हाम्रो लागि राइट स्ट्राइकर is needed के। यो अहिले मिसम्याच भएको छ and therefore I think United and Ronaldo need to part because हाम्रो मिलिरहेको छैन। It's not that Ronaldo is not the right player, होइन, but not the right player for our club अहिले at this moment, especially under ETH. त्यो भएन कि। So you would need to reach out to a certain club where he's going to find that kind of yo formation. अब जस्तै एउटा के हुन सक्छ भने अस्ति के अरे समरमा the kind of clubs he was targeting or his agent was targeting, probably they were not right. तिनीहरूले रोनाल्डो उनीहरूलाई नपुग्ने क्लब्सहरू थियो जस्तो लाग्दैन कि मलाई। Probably they went for wrong clubs कि they should have gone for clubs that would have given Ronaldo the due respect, होइन? अनि उनीहरूको प्लेइङ स्ट्रक्चर र प्लेइङ स्टाइल त्यस्तै हुनुपर्ने हुन्थ्यो। हाम्रो केसमा अहिले एकदमै फरक छ नि त। So this is why Ronaldo is not, he's actually a mismatch for us कि। मलाई चाहिँ विन्टरमा पनि उसले कुनै क्लब पाउँछ जस्तो लाग्दैन कि, unless he's going to the USA, एमएलएसमा जान्छ भने probably might, else I do not think he's going to find a club. So probably we are going to see his contract being seen off. नत्र भने ऊ यही समरमै गइसकेको हुन्थ्यो कि है।
उसलाई अब because of his like sky high wages. The only team that came in was from Saudi Arabia, who can probably was the only team that's willing to pay for a 37-year-old.
If I'm to provide consultation to CR7, what I would say is don't go for money at this stage of your career. Go for a club that is going to give you the respect. Yeah, he's already earned money. He doesn't need that. You know? And उसको brand value नै छ. He has so many other stuffs where he's going to earn money. He doesn't need that.
I would say if I was the portfolio manager of Cristiano Ronaldo, I would say invest in Bitcoin, invest in tech startups. Anyways, होइन, अब यही कुरामा तपाईँहरूलाई सपोर्ट गर्न लाग्यो भने I cannot just play yes yes है। अब यसमा चाहिँ अलिक इन्ट्रेस्टिङ बनाऊ। अब फर्स्ट कुरा भन्नलाई त अब रोय किनै if captain भएको भए अनि रोनाल्डोले त्यसो गरेको भए त उसले बेचिहाल भन्थ्यो नि त, होइन? त्यो त हो नि त। But there is a big but, होइन? ह्याभिङ सेड that है, हामीले अब we know what frustration Ronaldo is going through right now, होइन, because of his समरको ट्रान्सफर विन्डोबाट कुरा गरौँ न। समर ट्रान्सफर विन्डोमा मिलेन अनि is totally frustrated. अर्को के भयो भने ल ठिकै छ अब, किनभने उसलाई त उसको भनेको ऊ जस्तो स्टेचरको प्लेयरलाई त बलोन्डोर हो नि त होइन, इभेन्चुअली पाउने भनेको, and also he is one behind Messi, so that's always there in back of his mind होइन। त्यो छ, ठिकै छ। त्यो भएर पनि अब कहीँ खेलेन के गरेन, युरोपमै खेल्थ्यौँ भनेर पनि उसले मान्यो, because he has contract with us till June 30, 2023, त्यो रहेछ। अब तिमीहरूले भनिरहेछ अब सब गर्दाखेरि खुसी देखिँदैन भनेर, त्यो त अब त्यो लेभलको प्लेयर सब गर्दाखेरि खुसी भयो भने त that is a wrong message नि त, होइन र?
यस, हो, त्यो त हो, तर the way you present it,
अब ऊ जस्तो मान्छे होइन, उस्तो मान्छेलाई हरेक गेम खेल्नु परोस् भनेर त he should be hungry त, he showing that होइन।
right?
त्यो हिसाबमा त that is the right message. I think एटिट्युडको issue होला, तर he has still got a lot to offer. अनि he is 37 years old होइन, अनि उसलाई मेरो विचारमा चाहिँ he still has role with us, not in like 90 minutes, super sub खेल्छ जस्तो लाग्छ क्या मलाई। पर्फेक्ट उसको इम्प्याक्ट पार्नलाई जस्तै 60th मिनटतिर ल्याइदिने होइन, अनि त्यहाँदेखि लाइक प्रपर पोचर पाउने बित्तिकै फिनिसर, त्यो रोल चाहिँ म देख्छु कि रोनाल्डोको। अनि अब you know like economy, world फुटबलको रिसेसन हामी गइरहेछ, I don't think anyone will again bid him होइन। उसलाई बिड गर्नलाई अब छुट्टै उसको लेभलको 20-25 जति भन्छ होला, त्यही माथि 20-25 मिलियन प्लस उसको आफ्नो विकली वेज छ। बायर्न मुनिकले पनि त्यही भएरै नकिने जस्तो लाग्छ मलाई, किनभने बायर्नसँग कुरा थियो नि त। सो मेरो विचारमा चाहिँ I think he still has place for us, तर उसलाई चाहिँ अलिक स्ट्रेटेजिकली खेलाउनु पऱ्यो कि टेनहागले पनि। अब उसलाई 37 वर्षको बुढोलाई प्रेस गर्नु भनेर हुन्छ भने अघि अब हाम्रो एकजना साथी के अरे पूजन शर्मा होइन, पूजन बिहानै मसल स्प्याजम भयो, मलाई बुढो भयो भनेको थियो। He is early 60s man. अब we know like we cannot, nobody can fight against age, right, against time.
त्यही,
अनि उसलाई त्यही अनुसारले चाहिँ डिल गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि ऊ जस्तो फिनिसर अब ऱ्यासफोर्डले गर्नै सक्दैन के त, we should just accept that, right?
So अब यसमा चाहिँ होइन, म के भन्छु भन्दाखेरि हामीलाई थाहा छ रोनाल्डो कस्तो खालको प्लेयर हो होइन, what he brings to the team होइन, अनि उसको फिनिसिङ, उसको एबिलिटिजहरूमा त क्वेसन गरेकै छैन क्या। Like we are questioning about his attitude क्या अहिले होइन। ल सब गर्दाखेरि लाइक मन पर्दैन, ल कुन चाहिँ प्लेयरलाई चाहिँ अर्ली सब गरेको मनपर्छ क्या, लाइक कसैलाई पनि मन पर्दैन नि त। But the way you present it होइन, the way you like show people like I am not happy at all होइन, मलाई यो म्यानेजर्सदेखि नै अलिअलि प्रब्लम देख्न थालिसक्यो भने त्यस्तो खालको एक्सप्रेसन्सहरू होइन, त्यस्तो खालको ट्यान्ट्रम्सहरू देखाएर त भएन नि त
त्यही भने त्यस्तो त गरेको छैन नि त, you just expressive man. अब तैँले अब मलाई गेम खेल्दा सब निकाल्दाखेरि म त रिसाइहाल्थेँ नि त। अब एउटा प्लेयर एकदम के अरे एक्सप्रेसिभ छ, अर्को प्लेयर एक्सप्रेसिभ छैन।
होइन। एकचोटि रिसाउँछ, दुईचोटि रिसाउँछ, एभ्री टाइम त हुँदैन नि त होइन। अब त्यो 89 मिनटमा त्यो लाइक सब त्यो म्याक्टोमिनी ल्याउन लाग्दाखेरि होइन, त्यसले त्यसको एउटा फोटो देखाएको थियो क्या होइन, त्योमा क्लियरली देखाएको थियो क्या he is not happy at all भनेर होइन। ठिक छ, उसलाई ल्याएन होइन, एभ्री गेममा खेलाउनु पर्छ भन्ने पनि छैन नि त। यो गेममा चेल्सीमा खेलाएन, नेक्स्ट गेममा त उसलाई स्टार्ट गराइरहेको थियो त, युरोपहरूमा त खेलाइरहेको थियो त होइन। त्यो खेलाएको बेला उसले चान्सेसहरू त पाइरहेको थियो त, तर गोल्सहरू त गरेको छैन नि त। उसले जस्टिफिकेसन त दिनु पऱ्यो नि त म्यानेजरलाई पनि। ल मैले पर्फर्म गरिरहेको छु, मैले गोल्स हानिरहेको छु, ऱ्यासफोर्डले हानेको छैन, त्यसलाई निकाल मलाई राख भन्नु, त्यस्तो खालको पर्फर्मेन्स पनि त दिनु पऱ्यो नि त। त्यो पनि त दिइरहेको छैन नि त। उसले अहिले के गरिरहेको छ, सोसियल मिडियामा गेटिङ स्ट्रङ्गर होइन, सोसियल मिडिया पोस्टहरू मात्रै गरिरहेको छ क्या रिसेन्टली हेर्ने हो भने होइन।
एक्ज्याक्टली।
सो त्यो खालको एटिट्युड चाहिँ अलिकति मलाई ठिक लागेन क्या। पहिल्यैदेखि मैले चाहिँ अब I was against like I'm always been with Ronaldo होइन। मैले पहिला नै भनेको थिएँ उसलाई सेल गर्नु हुँदैन, उसलाई राख्नुपर्छ, स्क्वाड प्लेयर राख्नुपर्छ, मेन्टर गर्छ, यो गर्छ त्यो गर्छ, सबै भनिरहेको थियो नि त। तर वन्स लाइक टेनहागले भन्यो कि मैले उसलाई 89 मिनटमा ल्याउनु लागेको थिएँ तर ऊ आउन मानेन, त्यो सुन्न साथै I'm done with Ronaldo क्या। प्लेयर पावर चाहिँ कहिले पनि क्लबमा हुनु हुँदैन क्या, no matter who the player is क्या। Manager has to be on top of everything.
That's it.
Yeah, right.
त्यही, I mean,
अनि एउटा कुरा यस्तो थियो कि लास्ट समरमा जब अफलोड गर्दाखेरि probably Ronaldo and his agent were looking for a club that would win him a Ballon d'Or award कि। अहिले चाहिँ he shouldn't try for that कि, त्यति हो difference. So probably he might get a club.
होइन, र I think समरमा
त्यही मिसम्याच भयो होला पहिला।
चाहिँ I think त्यही लास्ट टाइम पनि कुरा गरेको थियो हामीले, समरमा उसले नजानुको main reason was transfer fees के, because he had a contract with us होइन। अनि युनाइटेडले अभियसली रोनाल्डो जस्तो प्लेयरलाई टर्म के भन्छ रिलिज गर्दै गर्दैन। सो जुन पनि क्लबमा जानु पर्दाखेरि the club had to pay about 15-25 million pounds for him at the age of 37. No matter his Ronaldo भयो होस् नहोस्, कुनै पनि सेन्सिबल क्लबले चाहिँ 35, 37 इयर्स ओल्डलाई 15देखि 25 मिलियन दिँदैन अनलेस it's United के होइन। सो कुनै पनि सेन्सिबल क्लबले दिँदैन थियो। अब इफ हामीले समरमै उसले अलिअलि ट्यान्ट्रम चाहिँ देखाइरहेको थियो नि त, सो त्यो बेला नि I think हामीले अब युनाइटेड बोर्डले चाहिँ रिलिज गरिदिए भए I think Ronaldo would be playing in one of the European clubs के। किन भन्दाखेरि युरोपियन क्लब्सको लागि
I know our club is, I mean, our club board is greedy. तर looking at the scenario, I don't think they were expecting a fee पनि के, transfer fee पनि चाहिएको थियो जस्तो लाग्दैन कि, especially when the coach was clear on those things. मलाई त्यस्तो लाग्छ, because he was not fitting the style. त्यो हाम्रो प्री सिजनमै देखिसकेको थियो कि, अनि प्री सिजन मात्रै होइन, त्यो ऱ्याल्फ ऱ्याग्निकको पालोमा पनि कता कता we were getting a feel that Ronaldo would not be a fit for the club भन्ने आइसक्यो हो कि। I don't think they were expecting a fee.
बोर्डले Ronaldo जस्तो प्लेयरलाई फ्रीमा पठाउँछ भनेर चाहिँ म बिलिभ गर्दिनँ होइन। किनभने रोनाल्डोको जुन त्यो सर्ट सेल्सहरू होइन, त्यो क्लब त्यो भ्याल्युहरू चाहिँ जस्तो जे भने बोर्डले अभियसली देखेको हुन्छ।
Oh yeah, exactly. Right.
that's true.
So यत्तिकै रिलिज चाहिँ गर्दैन थियो होइन। अब if release गरेको भए चाहिँ I think he would be playing for Bayern क्या अहिले। किन भन्दाखेरि बायर्नको लागि अनि त्यसपछि के हुन्छ भन्दाखेरि ट्रान्सफर फी दिनु नपरेपछि वेजेस मात्र नेगोसिएट गर्नुपर्ने हुन्थ्यो, अनि नेक्स्ट क्लबमा हाफ अ मिलियन उसले एक्सपेक्ट गर्दै गर्दैन क्या अब होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ I think नगएको हो समरमा चाहिँ।
तिमीहरूलाई अब हाम्रो गेम सेरिफसँग रहेछ होइन? Should Ronaldo be back in the starting 11? उसको ग्राउन्डिङ सिद्धिसक्यो नि त। So what do you think? Because it's a losing battle for us at the end of the day होइन? नो म्याटर अब हो, अब रोनाल्डो यस्तो उस्तो भन्यो, के भन्यो, अब बेन्चमा बसाएको छ, खेलाएको छैन, it's a losing battle. The team is losing in a way because Rashford खेलिरहेछ, गोल हान्न सकिरहेको छैन, ड्र भइरहेछ, चान्सेस क्रिएट त हुन्छ तर फिनिसै भइरहेको छैन। It's a losing battle if हुन्छ नि, त्यो सेन्टिमेन्ट तिमीहरू हटाएर हेर के होइन, it's a losing battle. के गर्छौ तिमीहरू? अब स्टार्ट गर्छौ सेरिफमा?
म चाहिँ गराउँदिन्थेँ होइन, उसलाई अझै पनि बेन्चमा हाल्थेँ होइन, just to prove a point, just to prove a point from the manager के।
Is this
लाइक उसले अब त्यो
उसको ब्यान सकिसक्यो हो र?
ब्यान सकेकै त छैन, अब छैन नि त,
भन्नाले उसको ब्यान भन्ने त थिएन नि त होइन? के को ब्यान?
क्लब ब्यान जस्तो केही थिएन नि?
ब्यानै छैन नि
होइन, स्टेटमेन्ट चाहिँ अस्ति चेल्सीसँग चाहिँ खेल्दैन
चेल्सीसँग मात्र।
ओके,
भनेर मात्रै थियो, त्यो ऊ भनेर चाहिँ थिएन।
सो या त्यही अब म चाहिँ त्यो होइन, त्यो स्टेटमेन्ट दिनुलाई मात्रै भए पनि क्या
किन नखेलाउने? उसले टाइम सर्भ गर्यो त, जेलबाट निक्लिन आयो त।
होइन, तै पनि जे भने म्यानेजरले चाहिँ एउटा आफ्नो अथोरिटी त देखाउन सक्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ he showed भनेर एक गेमको लागि मात्र भएन क्या, एक गेमलाई मात्र भएन क्या,
He showed with Chelsea's game and त्यसले गर्दा हामीले फिनिस गर्नु सकेन नि त, सकिगयो त।
होइन एक गेमको लागि मात्र भएन क्या। मैले चाहिँ अब होइन सेरिफसँग होइन सबमा राख्ने क्या, स्टार्ट नगराउने भन्ने छु कि म, सबमा राख्ने, सेकेन्ड हाफतिर खेलाउने क्या, म चाहिँ त्यो गराउँथेँ।
कति कति चाहियो, कति गेम देखाउनु पर्यो उसको पावर? हामी युरोपा यसै पनि क्वालिफाई गरिसकेका।
Start के हेनरी एलङ्गाले गराउने?
एन्थनी इलाङ्गा,
सरी, एन्थनी एलङ्गा।
एन्थनी इलाङ्गाको पनि म कुरा गर्छु अहिले, त्यसको पनि कुरा गर्छु अहिले, सान्चोको पनि।
एन्थनी I mean Europa होइन, युरोपा मोस्ट लाइकली टपमै हुन्छ, it's a rest हुन्छ प्लेयर्सलाई, त्यताबाट पनि सोच्नु पऱ्यो नि त, प्र्याक्टिकल हुनु परेन भने।
तर त्यही हो, म चाहिँ जस उसलाई चाहिँ सबमै राखेँ होइन।
Okay, sure.
You ask me a question, I gave my opinion, त्यति हो।
Okay.
ठिक हो।
All right, let's discuss, move on into another topic होइन? Jadon Sancho, let's discuss, man.
Okay.
Nishant, Jadon Sancho.
Jadon Sancho, I think was it after which game? Liverpool मा was the last goal हानेको? Can't remember that. Liverpool थियो. I think there's one more. Maybe Europa हानेको थियो होला, तर I think he was being more impactful लाइक सेन्टरमा इम्प्याक्टफुल भइरहेको थियो बढी।
Yeah, Liverpool नै हो, 2-1.
अहिले चाहिँ रिसेन्टली चाहिँ I think his impact has अलिकति कम भएको छ। I think the last time त्यही अस्ति मक्टोमिनेले हामीलाई कुन गेममा जिताएको थियो? एभर्टन हो न? What game was it? Nine लास्टमा जिताएको गेम कुन चाहिँ थियो? Not Everton, sorry, युरोपामा, ओमोनियामा।
Omonia.
त्यो गेममा मात्रै थियो होला अलिकति सान्चोको लास्टमा इम्प्याक्ट एउटा। तर I think he's having a tough time beating players in the last few games. उसलाई ड्राइभ गर्दैछ, he's trying some things but it's not coming off. त्यही I feel त्यो अब अलिकति एकछिन मेबी अलिकति ब्रेक चाहिन्छ कि maybe get his head back into it. तर I'm not sure अलिक के भइरहेछ उसको एक्ज्याक्टली चाहिँ।
Yeah, I think he's struggling mentally किनभने के अरे इङ्ल्यान्डको स्क्वाडमा परेन नि त।
अन्त इङ्ल्यान्डको स्क्वाडको त कुरै नगरौँ, त्यो साउथगेटको squad selection, I mean, I don't think anybody understood साउथगेटको squad selection.
किनभने I think that is
त्यो मगवायर र स त्यति बेला स खेलेको पनि थिएन। The only games he played, he lost, and there was Maguire in there.
नपर्नु पर्ने हो।
So I'm like, I don't know. त्यो त के भने खै त्यति बेला झन् Rashford was scoring every game. त्यति बेला ऱ्यासफोर्ड पनि थियो स्क्वाडमा। So I don't know. टोनीलाई लग्यो, टोनीलाई खेलाएन। अर्को there was another thing there.
What
England squad, I don't know if England squad has hampered him that much. तर I think अब रिसेन्टली त्यो उसलाई अब ऱ्यासफोर्डलाई सेन्टरबाट खेलाएर सान्चोलाई लेफ्टबाट पनि लगिरहेछ कहिले काहीँ, maybe that has impacted as well, because I feel like Sancho might prefer the right more. I mean, they say, I mean, भन्दाखेरि त लेफ्टबाटै प्रिफर गर्छन् भन्छ कति, तर I feel like his main impact has been coming off the right. तर अब एन्टनी आयो, so he has to go to the left and Rashford has moved to the center. So it might just be something with those chemistry as well there.
or is it because he does not have a striker like Haaland he used to have in Dortmund?
Nobody, only one team has a striker like Haaland right now.
If you ask me about Sancho, I think it's just his form. Okay? He's going through a bad patch. त्यति हो Sancho केसमा चाहिँ। जस्तै if you remember Dortmundसँग the season when we were supposed to buy him, but he stayed at Dortmund. Dortmundले no लेखेर राखेको थियो नि एउटा त्यो season. Immediately after that season, for the first 10 to 15 matches, he was off form के यस्तै थियो, उसको पर्फर्मेन्स राम्रो देखाएको थिएन होइन।
Oh,
अनि I still remember, and then in the second half of the season, he really came into form and he was performing well. त्यो भएको थियो। अनि अर्को कुरो, डर्टमन्डबाट where was he playing? राइटबाट खेला जस्तो लाग्थ्यो है हामीले। त्यही भएर राइट ब्याक के अरे, right wing चाहियो, राइट विङ चाहियो भन्थ्यौँ हामी, because we probably saw him more in the right.
I think so. Yeah.
अनि त्यही भएर तर when people are talking about Sancho, अहिले रासफोर्ड र स्यान्चो लेफ्टमा लेफ्टमा भनेर भनिरहेको छ, उनीहरू कम्पिट गरेर चाहिँ he is comfortable playing in left भन्छ। अब यो चाहिँ थाहा छैन एक्ज्याक्टली, स्यान्चोसँगै बुझ्नु पर्ला what exactly is he is comfortable playing with. So I think it's just a matter of time before he would turn on with his good gameplay. उसले देखाउँछ जस्तो लाग्छ। I mean, I'm still hopeful about Sancho. I've not given up hope on him. I think he'll do good. He'll be good. केही कुरा हो।
Quality player. He's like what, 20, 20, 21 years old. Yeah.
Yeah. He has
Enough time.
time. उसलाई दिन सक्छौँ हामी। We can give him space, and it's good thing is ऊ राम्रो नखेल्दा रासफोर्ड छ, so it's a good competition to have that. अनि the अर्को राम्रो कुरा भयो के भयो भने he can even play from the right के, so just in case we need to give Antony a break, he would fill in, so it's okay. मलाई त ठिक लाग्छ। It's just that उसको पर्फर्मेन्स अरू प्लेयरहरू जस्तो हामी युनाइटेड अन the rise भइरह होला, उसको गेम चाहिँ राइज नभएको देखिया होला। It will happen very soon. जस्तो क्यासेमिरोलाई नै हेर न, सुरुमा कहाँ इटिएसले स्ट्रेट अवे स्टार्ट गरायो। प्रोबेबली त्यो फिल, उसको गेमको फिलहरू बाँकी होला अथवा त्यसमा एड्याप्ट गर्न बाँकी होला, केही सानोतिनो ट्विक्सहरू बाँकी छ जस्तो लाग्छ मलाई। But he'll be good, he should be good.
Any comments, Sus?
So सान्चोकोमा चाहिँ त्यही हो, कन्फिडेन्स इस्यु हो होइन। अनि अब हामीले अब त बुन्डेसलिगाको खासै गेमहरू चाहिँ मैले हेरिदिन्थेँ होइन, तर त्योमा चाहिँ हाइलाइट्सहरू हेर्दाखेरि चाहिँ he used to beat players होइन, he used to take on players. तर अहिलेकोमा चाहिँ I think उसले कन्फिडेन्स नभएर होला, or maybe he is having few personal problems, I don't know what's going on with him होइन। तर उसले चाहिँ अब डिफेन्डर्सहरू खासै बिटै गरिरहेको छैन क्या।
As a winger you have to beat defenders, you have to take on defenders. तर उसले चाहिँ अहिले के गर्छ भन्दाखेरि बिस्तारै लाने होइन, छलाउने छलाउने छलाउने, अनि एजमा पुगेपछि रोकिदिने क्या, अनि त्यो खालको गेम प्ले भइरहेछ। So he has to be more direct होइन, he has to take on players. अब त्यही अहिले कन्फिडेन्स इस्यु, फर्म इस्युज होला। सो अहिलेको लागि चाहिँ I think next गेमबाट I think we would see more of Elanga rather than Sancho. Like
Talking about this playing style, so do you think the manager would ever say like take the ball but don't lose it? यस्तो भन्न सक्छ म्यानेजरको त्यस्तो रिक्वायरमेन्ट हुन सक्छ जस्तो?
त्यस्तो भइरहेको एन्टनीले
पेपको छ नि दाइ।
त्यसो भने अब त एन्टनीले खेल्नै पाउँदैन।
पेपको छ कि हाम्रो इटिएचको कुरा त्यो हो कि त्यही भएर सान्चोले लिमिट भएको छ कि?
हो, त्यही त भन्ने छु। अब त्यो खालको इन्स्ट्रक्सन भइदिएको त एन्टनीले खेल्नै पाउँदैन क्या, because हाम्रो राइटमा र लेफ्टमा हामीले पुरै ड्रास्टिक डिफरेन्स देख्छ नि त। राइटमा पुरै
त्यो भन्न पनि गाह्रो हुन्छ।
एक्ज्याक्टली, राइटमा हेर्दाखेरि चाहिँ पुरै त्यो एन्टनीले चाहिँ छलाइरहेको हुन्छ, ड्रिबल पास गरिरहेको हुन्छ, अगाडि बलहरू कति लुज गरिरहेको हुन्छ होइन। तर सान्चोमा चाहिँ is more cautious के होइन। So as a winger,
Bruno might never play if that's the condition.
Exactly.
Yeah, I know you have the point. So yeah, that makes sense. Antony the freedom छ भने पक्कै पनि सान्चोलाई होला। So yeah, I would.
Exactly.
Another reason, left back तिर हेरौँ, the personnel who is helping him out. I think left तिर झन् राम्रो सपोर्ट छ। मलासिया थियो, ल्युक शा छ, बरु यतातिर जस्ट डालो छ होइन।
Yeah.
डालोले गर्दा एन्थनी राम्रो हुनुभन्दा झन् अझ लिमिटेड भएको छ जस्तो लाग्छ मलाई है। Personally I think he could have been even better if we had a more supportive player at the right back. So त्यो कुरा पनि भएन। So what could be? अगाडिको अघि हामीले कुरा गर्दा थियौँ नि, गर्दा गर्दा एउटा कन्क्लुजनमा पुग्यौँ, लाइक प्रोबेबली राम्रो स्ट्राइकर नभएर हो कि, यसो हेऱ्यो अगाडि को छ, कोही छैन भन्ने भयो, then he returns back, त्यो भएको हो कि।
छैन,
So if we get
target man पनि छैन हाम्रो। For him to cross the ball, we don't have a target man.
So whenever Ronaldo
पुल गर्दैन नि त, ऱ्याशफोर्डले तपाईँको डिफेन्डर्स पुल गर्दैन नि त होइन। जस्तै ऱ्याशफोर्ड अब सान्चोको उनीहरू खेलिरहेछ होइन, तपाईँले लेफ्ट सेन्टर ब्याक अथवा उतातिर पुल गर्ने भएन नि त, अनि सान्चोलाई आइहाल्छ कि, and he is restricted. So हालान्डको केसमा के हुन्छ भन्दाखेरि everybody knows is the main target man, अनि उसमा एकजना दुईजना डिफेन्डर सिडिएम त पुल भइ नै हाल्छ कि। सो के हुन्छ त्यसले गर्दा क्रिएट हुन्छ, एकदम चान्सेस क्रिएट हुन्छ कि। अब हाम्रो अहिले मोस्ट प्रोबेबली हाम्रो टार्गेट म्यान भनेको एन्टनी जस्तो लाग्छ कि मलाई, हाम्रो अपोनेन्ट्सहरू त्यसरी हेर्छ जस्तो लाग्छ कि एन्टनीलाई दुईजना त मिनिमम मार्क गर्छ कि तपाईँले गेम्सहरूमा हेर्नुभयो भने। अनि अस्ति त झन् तिनजना नै थियो कि उसलाई, स्पोर्ट्स गेममा त तिन तिनजना थियो कि उसलाई टार्गेट गरेर। त्यो फियर फ्याक्टर नहुँदाखेरि पनि यस्तो एकदमै देखिन्छ कि होइन। अब चेल्सीको डेजमा I still remember एकदमै फियर फ्याक्टर ड्रोग्बाले ल्याउँथ्यो नि त, he used to just pull, used to bully everything होइन। त्यसपछि अर्को आयो उनीहरूकोमा Costa, I think he was another target man. त्यसपछि अरू छैन नि त होइन। अब so most probably it's that issue. Okay, this was fun. अब एक दुईवटा कुरा गरौँ अनि I think we should wrap it up. I know Tihar छ, घरमा सबैजनाको काम छ, के छ, सरसफाइ यताउता होला, हाम्रो पनि यहाँ बस्ने हो नि। अब भोलि Monday you know back to work, scary Sundays. अलिकति आउटसाइड अफ युनाइटेड कुरा गरौँ होइन। आर्सनल ड्र, स्पर्स लुजिङ, अनि Liverpool losing again with Forest होइन। Is the nature healing? Is Arsenal coming back to its senses? के भइरहेछ?
Normal services resumed.
Normal services resumed.
Normal services resumed. So yeah,
How long do you think Arsenal will stay at the top?
They will be out of top by Christmas, before World Cup.
Okay. Before World Cup.
Yeah.
चेल्सीसँग रहेछ एउटा बिग गेम उनीहरूको।
आर्सनलको फिक्चर्स के छ? चेल्सी
एउटा छ, म अघि हेरिरहेको थिएँ, आर्सनलको एउटा बिग गेम भनेको चाहिँ बिफोर the world cup चाहिँ चेल्सी रहेछ होममा, उनीहरूको होममा स्ट्यामफोर्ड ब्रिजमा। नभए त अब नटिङहम फरेस्ट छ, युरोपाको त कुरा गरिनँ मैले।
Right.
October 30मा नटिङह्याम फरेस्ट छ। I think it was a fluke नटिङह्यामको against Liverpool, so most probably Arsenal जित्छ होला।
नटिङह्यामले राम्रो खेलेको थियो, एकदम राम्रो खेलेको थियो अगेन्स्ट लिभरपुल।
होममा हो आर्सनलको।
Work hard, yeah.
त्यसपछि अर्को भनेको चेल्सीसँग छ नोभेम्बर 6मा।
वुल्भ्ससँग छ।
I think आर्सनलको विकनेस अहिले हेर्ने हो भने don't think they have a lot of weakness, to be honest.
हो।
जति जति जिस्कायो पनि आर्सनल होइन, एकदम टु इन लाइक कति हो, Out of 11 games, 9 wins, 1 draw, 1 loss. That's एकदम इम्प्रेसिभ नम्बर छ त्यो। अब सिटी र लिभरपुल हामी लास्ट 2-3 इयर्स हेर्दा हेर्दै बानी पऱ्यो हुनसक्छ होइन, तर out just to win 9 games out of 11 is pretty impressive. अनि उनीहरूले तर फेभरेबल फिक्चर्स पनि धेरै पाएको छ, त्यो चाहिँ छँदैछ। तर I think Arsenal top 4 team maybe, yeah, end of before New Year's could be out of the top spot.
आर्सनलको problem भनेको स्क्वाड डेप्थ त हो नि। फर्स्ट स्टार्टिङ 11 त बवालै छ नि, होइन?
Yeah, I think so.
बबाले चाहिँ होइन, राम्रो छ भनौँ न, बबाले चाहिँ नभनौँ, like या त्यही त अहिले click
जेजुस चाहिँ, no, I mean, the chemistry is there, man. The chemistry is there
As a team एकदम राम्रो छ।
गरिरहेको छ, अहिले क्लिक गरिरहेछ, तर त्यही हो।
as a team. Chemistry there. Jesus was the perfect buy for Arteta. Auba जस्तो प्लेयर होइन, त्यस्तो स्ट्याचरको प्लेयरलाई ड्रप गरेर नखेलाएर बेच्दिएर त्यहाँदेखि Jesus most probably Jesus was supposed to take that Aguero's number one role होइन, एन्ड he could not. अनि त्यसपछि उसलाई सेकेन्ड ह्यान्ड प्लेयर त ल्यायो हो नि त नर्मली। अनि त्यो हेर्दाखेरि चाहिँ खासै हुन्छ जस्तो थिएन, तर आर्सनलको ट्याक्टिक्स अनुसार चाहिँ एकदमै राम्रो भइरहेछ कि। So
So Ten Hag is doing what Arteta did with Aubameyang with Ronaldo क्या अहिले।
Ronaldo.
So त्यसरी नै अब रोनाल्डो जान्छ अनि अर्को स्ट्राइकर आउँछ, कस्तो बिग डिल के।
Long term project.
I think if you're talking about Arsenal, they are on a good run. Come this new year, we are going to see them fighting for the top four. म त्यही हेर्छु, तर they are going to finish in the top four this season है। अनि they have been better than the previous seasons, but the kind of hype they are getting, like they are on a different level this year. अरू कुरा पहिलाको भन्दा they are on a different level, yes, but I don't think they are going to be on top after the end of December. यो वर्ल्ड कप पछि उनीहरूको देखिन थालिहाल्छ कि।
ठिक छ,
अनि जेजुसको पनि मैले त खासै त्यो प्रि सिजनमा राम्रो थियो, first 3-4 matches he was good.
तिनीहरू
अरू के नै गरेको छ अहिले? Look at his last 3 to 4 matches,
तपाईँले गोल मात्र हेर्नु भएन नि त,
No, man.
the impact.
goal मात्र हेर्दा भएन नि त, गोल मात्र हेर्दा भएन नि त, अरू त्यो गेम प्ले, त्यही त गेम प्लेमा त उसले होल्ड बलहरू होल्ड गर्ने होइन, डिफेन्डर्सहरू तान्ने धेरै गरेको छ नि।
No, goal मात्रै हेरेको छैन मैले। Obama, let's compare Aubameyang to Jesus. के छ?
Aubameyang.
Dai, there's a night and day difference.
Aubameyang to Jesus के छ?
There is a night and day difference. Aubameyang के अरे, औबा चाहिँ कस्तो हुन्छ, कस्तो मुख लडबिरिरह भने, औबाको चाहिँ कस्तो हुन्छ भने उसलाई चाहिँ क्रिएट गरेर उसलाई दिनु पर्थ्यो कि only for him to finish, that's it, होइन?
Aubameyang,
तर with Jesus, he draws the defenders के दाइ। Work rate is just another level. Son tip त्यस्तै खालको छ कि वर्क रेट होइन। अनि chemistry, like he gels so much. उसले यति मजाले ड्र गर्छ, is quick. I mean, I be up front होइन, मलाई म रेट गर्दिनँ थिएँ कि के अरे सिटीमा हुँदाखेरि, तर आर्सनलमा आएपछि he has just become whole another night and day difference छ नि दाइ। तपाईँले के भन्नुभएको औबासँग?
त्यही त,
Why do you think Auba is better than Jesus?
struggling at Chelsea
Clinical छ, more clinical.
But he never finished.
I feel is like a polished Rashford जस्तो लाग्छ मलाई Aubameyang.
अहिले हो, yeah, you can say that, but at least is clinical नि। तर अहिले probably is on his decline. अब एजले पनि it's started to pick up.
अब त yeah.
अनि अब 30sमा आइसकेपछि स्ट्राइकर,
डोर्टमन्ड डेजमा त खत्रै थियो नि त अब यहाँ खत्रै थियो, हाइलाइट्स हेर्थेँ।
एक्ज्याक्टली।
I still remember, फिफामा यस्तो क्लिनिकल थियो होइन, त्यो
हो।
It's
career
90
very fast.
मोडको लागि Perfect player थियो कि।
plus pace.
तर अब चेल्सीमा हुँदा पनि सुरुमा थियो होइन, तर पछि उसले फिनिस नै गर्नु सकेन कि। जिजसले त दाइ कस्तो फिनिस गरिरहेछ,
अस्ति हाम्रो गेममा फिनिस गरेन नि त, हाम्रो गेममा नि फिनिस गरेन नि त ओबामेयाङले।
राइट? क्रसेसहरू कस्तो माथि माथि फालिरहेको थियो।
अहिले पहिला जस्तो छैन, तर I'm talking about prime Aubameyang with prime Jesus के। जिजसको त अहिले प्राइम बेला छ नि त।
अहिले नै हो,
उसले
यही हो क्या।
प्राइम हो।
यही हो, उसले ड्र गरेर होला, प्लेयर यताउति गरेर होला, स्पेस बनाइदिएर होला अरूको लागि, अरू एट्याकिङ माइन्डेड प्लेयर्सहरूको लागि। Probably is creating space, but मैले त I still don't rate him. आर्सनलको downfall नै हेर न, त्यहीँ गएर लुप होल, के अरे, त्यहीँ गएर कमजोरी हुनेवाला छ कि।
ठिक छ,
अनि
This is my prediction,
आर्सनललाई
त्यही आर्सनलको पनि हाम्रो जस्तै, आर्सनलको पनि I think,
but again, but it's an opinion. I don't stand.
ठिक छ,
हाम्रो आर्सनलको पनि I feel like हाम्रो जस्तै विकनेस छ स्क्वाड डेप्थ।
तिमीहरूले कसरी हेर्दा?
अब जेसुस गयो भने the only option is Nketiah
Squad depth is
Nketiah ठिक छ, आर्सनल थर्ड
एउटा छ। अब
जिजस गयो भने यस्तो स्पिडी डिक्लाइन हुन्छ कि आर्सनलको।
हुन्छ।
ठिक छ, आर्सनल
Okay.
Anyways
third हुन्छ, युनाइटेड सेकेन्ड हुन्छ, फर्स्ट सिटी भयो, सकिहाल्यो त।
बोइज, ल अब लास्ट क्वेसन सबैलाई, त्यहाँदेखि let's wrap it up. किनभने निशान्त यहाँ छ, म यही क्वेसन सोधिहाल्छु निशान्तबाट।
Sure.
Top 4 prediction
Oh man, top four.
अहिले म भनिदिइहाल्छु होइन। अहिले त अब आर्सनल छ, सिटी छ, स्पर्स छ र न्यू क्यासल छ।
Right.
मैले भर्खर भने
Arsenal just at least अलिकति भए पनि एन्टरटेनिङ जस्तो राख्दैछ, at least it's not a one horse race already होइन, अलिकति पनि क्लोज राख्दैछ। I feel City have to they I mean they'll undoubtedly be the champions.
Okay, City
Arsenal,
second, Arsenal.
let's say that City पछि त अब बाँकी त त्यो तिनवटा पोजिसनको लागि मात्र हो, जुन पनि हुनसक्छ। United, hopefully, I expect them to be there. Maybe after हुन्छ नि next start. United always a second half team भन्छ होइन, सो जनवरी पछि I'm expecting a lot more, lot better chemistry, better synchronization with the players. So hopefully United त्यहाँ हुन्छ। अब in start of the season, I thought maybe Spurs could be one of them. तर पुजनले भने जस्तै स्पर्स भने स्पर्स हो है, देखाउन थालिसक्यो तिनीहरूले आफ्नो रङ already. So I'm not going to go with Spurs. So we have feel Chelsea probably would be the fourth team. They if with Graham Potter, they could probably be consistent enough to stick there.
Okay,
Third हुन्छ, United second हुन्छ, सक्यो मेरो त्यही हो।
Sus
Oh, yeah, flip it.
फोर्थमा चाहिँ प्रब्ली चेल्सी, लिभरपुल चाहिँ यसपालि I think हुँदैन होला।
Yeah.
सो फोर्थमा Chelsea, United,
City, अनि त्यसपछि के अरे सेकेन्ड को रे तिमी? Okay, third
Chelsea, Arsenal,
Arsenal, fourth
Chelsea.
okay Sunil दाई।
एक्ज्याक्टली त्यही, सिटी तिनीहरू धेरै अगाडि हुनेछन्, then United, Arsenal and Chelsea.
Interesting man, interesting.
ल अब Controversial कुरा गर्ला एउटा लास्ट हुन्छ यो टिजीलाई अलिक कन्ट्रोभर्सियल कुराहरू छ।
होइन, फर्स्टमा त अब अफकोर्स सिटी होइन, रोबोट छ अगाडि। लाइभ स्कोरमा कसले गोल हान्यो भने चेक पनि गर्नु पर्दैन होइन।
त्यही त।
सिटी हुन्छ फर्स्टमा, सेकेन्डमा I don't know man, Liverpool down छ मुनि अहिले, so looks like I don't know होइन। लिभरपुलले चाहिँ टप 4 ब्याटर टप 5तिर पुग्छ जस्तो कि लिभरपुलको ताल हेर्दा। फर्स्ट के अरे फर्स्ट सिटी, सेकेन्ड चेल्सी, किनभने ग्राम पोटर एन्ड के अरे बिली बोली what ever that ऊ is होइन, उसलाई एकदम इम्प्रेसन बनाउनु पर्ने छ नि त।
आयो। ग्राम पोटरले
सो ट्रान्सफर विन्डोमा चाहिँ एकदमै किन्छ जस्तो लागेको छ क्या मलाई, किनभने अलिक डिफेन्डर्सहरू
टड बोली
रोनाल्डो किन्छ त, रोनाल्डो किन्छ त
मात्रै छ नि त। सो फर्स्टमा सिटी भनौँ, सेकेन्डमा चेल्सी भनौँ, थर्डमा आर्सनल भनौँ, फोर्थमा चाहिँ युनाइटेड भनौँ।
अनि स्पर्सै भन्दैन, युनाइटेडलाई तलै हाल्ने के छ र?
युनाइटेड होइन स्पर्स त हुँदैन, फोर्थ कि त फिफ्थ हुन्छ युनाइटेड। टप 4 अझै स्योर चाहिँ छैन जस्तो लाग्छ मलाई।
I think top फोरमा हामीले यो
Anyways,
Come on यार टिजी, नो, भएन भएन, जुनै भएन।
क्रिसमस
United are playing so so good यार।
no man.
म त सेकेन्ड
Yeah, but
exactly
देख्छु नै।
we don't have any finishers दाइ। 3 points ल्याउनु बेलामा 1 पोइन्ट आइरहेको छ चेल्सीसँग।
एक्ज्याक्टली, हामी फिनिसर्स नहुँदा we are playing so good के। Imagine once we get a player, a striker, hopefully in January, the whole table is going to turn के अघि हुन्छ। We are doing good, we are doing excellent के। यो स्क्वाड लिएर इटिएचले जुन गरेको छ, it's really good. त्यही भएर I'm hopeful. अनि फेरि हेर न, पास्ट म्याचेस हेर न, we have defeated Arsenal, we have defeated Tottenham, we played really good against Chelsea, we defeated Liverpool.
Liverpool.
एउटा सिटीसँग हामीले राम्रो नखेला खेला, अनि सुरुको first two matches were bound to be such.
दाइ यो
त्यो ब्राइटन र ब्रेन्टफोर्ड
एड्रेनलिन मात्रै हो दाइ, यो अहिले हामीले
होइन, होइन।
स्ट्यामफोर्ड ब्रिजमा गएर just to take a point away is pretty
जितिरहेछ त्यो भएर।
Yeah, it is.
huge deal because चेल्सीसँग I don't know, Chelsea जस्तो नराम्रो टिम भए पनि I don't know किन हो त्यहाँ जाँदाखेरि चाहिँ युनाइटेड जहिले पनि अप्ठ्यारो नै हुन्छ क्या।
मेरो प्रेडिक्सन थियो त draw, it's a draw चेल्सीसँग जस्तो के अरे we are going to win भनेर धेरै यो बनाएको थियौँ, we are let's make it into the top four भने पनि यस I get it. त्यति बेला चाहिँ एड्रेनालिन रस भन्न मिल्छ because we were expecting that, but I was there telling we are going to get 1 point from Chelsea, not more than that. We're not going to lose. It's a draw भनेको थिएँ, 1-1 भनेको थिएँ, and it was good.
I'll take it. होममा हराउने हो नि चेल्सीलाई त, चेल्सीलाई होममा हराउने हो नि अब।
म होइन दाइ, यो सबै एड्रेनलिन रस मात्रै हो। युनाइटेडले फेरि गएर वर्ल्ड कप छ एउटा, अर्को भनेको तपाईँको जनवरी ट्रान्सफरमा गएर फेरि पैसा निकाल्दैन क्या। आज नयाँ रुमर के आएको थियो भन्दाखेरि 10 मिलियनमा एकजना यहाँको एमएलएसको के अरे सिकागो फायरको जन डुरान भन्ने एउटा प्लेयरसँग रुमर चलिरहेछ क्या दाइ, सो फेरि डिसपोइन्टेड हुन्छ क्या जस्तो लाग्छ।
ठिक छ।
एनिवेज, ल, सुसलाई हतार भइरहेछ, so let's wrap it up. Thanks guys, होइन, see you in the next one अनि जिजिएमयु।
ल, bye.
Okay, bye bye.
Happy Tihar, guys.